3 करोड 60 लाख बराबरको चाहिँ
यहाँ मात्र होइन, अर्कोपट्टि पनि छ त्यही ठेक्कामा, दुईपट्टि छ, लामिटारपट्टि पनि छ,
यो चाहिँ साबिक हाँडीखोला लामिटार रजैयाको बाटोको चाहिँ यो योजना हो। त्यो 3 करोड 60 लाखमा चाहिँ दुईतिर हुन्छ, यता 3 नम्बर वडामा पनि हुन्छ, लामिटारबाट हुँदै आएको छ, त्यसपछि गएर यता पनि हुन्छ। जति पैसा बजेट पर्छ त्यो बजेट परे अनुसारको आधी आधी चाहिँ दुईपट्टिबाट हुन्छ।
दुईपट्टिबाटै
तपाईँले एकदम नजिकबाट मूल्याङ्कन गर्नुभएको रहेछ। यसलाई टेन्डर लगाइसक्यो, टेन्डर लगाएर अहिले तपाईँको चाहिँ यो खोलामा कचबे, अनि त्यसपछि गएर उता चाहिँ त्यो जति पनि अहिले तपाईँ आउनु भएको छ नि कच्ची, त्यो सबै पिच हुन्छ। यो टेन्डरलाई 650 कि 600 लगभग मलाई 650 होला चाहिँ मिटर चाहिँ अहिले तपाईँ पिचको चाहिँ ठेक्का लगाइसकेको छ। यो खोला कच्ची भएको छ। यहाँदेखि जति अहिले कच्ची देख्नु भएको छ, अब बेलडाँडाबाट यता आउँदा कच्ची रहँदैन।
अनि कहिलेबाट चाहिँ सुरु हुन्छ निर्माण कार्य?
अब मलाई लाग्छ टेन्डर चाहिँ तपाईँको भइसकेको छ, मूल्याङ्कन चरणमा छ।
अर्को आर्थिक वर्ष मूल्याङ्कनको चरण।
तर मलाई लाग्छ हिजो आज 3 दिन जति भयो कि त्यो टेन्डर लाग्ने चाहिँ डेट फिक्स भएको, त्यही अनुसारको छ र छिटै सम्पन्न हुन्छ।
चकरी सुनेर भने वडा कार्य हुन्छ चकरी।
बन्यो भने त हाम्रो
वडा कार्य होइन।
कङ्क्रिट गर्न दिँदैन कि तपाईँले दुबो रोप्नुहोस्, के अरे के भन्छ,
पाइन्छ। डिपिआर मलाई छैन अहिले, मैले बोलेको कुरा फेरि फल्स हुन जान सक्छ होइन।
कति
डिपिआर त मैले हेर्नुपर्ने त्यो
विषयमा आउँदा
हुनुहुन्छ भन्नुभयो, यो चाहिँ खास कस्तो खालको यो ट्री हाउस भनेको के हो, यो कसरी संरचना बनाउनुहुन्छ, यसको मुख्य उद्देश्य चाहिँ के हो त?
यस्तो चाहिँ एउटा मलाई लाग्छ यो मनहरी गाउँपालिकाकै नम्बर 1 नम्बरमा पर्ने पर्यटकीय क्षेत्र बनाउन हाम्रो इच्छा हो। इच्छा भइरहँदाखेरि यो चाहिँ कस्तो छ भने यो रुखमै ट्री भन्ने रुख त्यो सबैले बुझ्ने कुरा हो। यसैमा यसलाई रिङ्गै घर बनाएर यसै माथि उ गरेर चाहिँ त्यहाँ एउटा उ त्यो ठुलो रुखमा चाहिँ हामीले चाहिँ एउटा त्यसलाई ट्री हाउस बनाउने भन्ने कुरा छ होइन। अनि र अर्को कुरा चाहिँ के छ भने यहाँको आत्मनिर्भरको लागि अब यहाँको चाहिँ पर्यटकीय यहाँको जुन क्षेत्र अनुसारको चाहिँ यो चाहिँ उपयुक्त सम्झेर हामीले चाहिँ यो काम गर्दै आएका छौँ। र अर्को कुरा अलिकति यो काम गरिरहँदा पनि आरक्षले अलिकति रोकेको पनि छ, तर पनि हामीले गर्नैपर्छ भन्ने अलिकति यसमा लागेका छौँ। र भोलिको दिनमा मलाई लाग्छ गाउँपालिकाले जुन तरिकाले पालिकाले गर्दै आएको कुरामा चाहिँ वनले चाहिँ अब पहिले सुरुमा स्टार्टिङ गर्न नदिएको भएदेखि यो बन्ने थिएन, तर अब स्टार्टिङ भइसकेपछि यसलाई बिस्तारै बिस्तारै चाहिँ गर्ने कुरामा हामी छौँ।
बिस्तारै बिस्तारै भन्दा कहिलेसम्म तपाईँहरूको निर्माण?
अब लगभग लगभग हामी त सम्भव भएसम्म अहिले नै बजेटको व्यवस्थापन मिल्यो भने हामी अहिले पनि हालिरहेको छौँ। अहिले पनि तपाईँको पहिला थोरै थोरै पैसा परेको थियो, यसपालि चाहिँ 10 लाख परेको, जम्मा 10 लाख पैसा परेको थियो, फेरि अहिले पनि 10 लाख रुपियाँ थपेर आएको छ। त्यो अनुसारले जे जे संरचना बन्दै जान्छ त्यो अनुसारको त्यसमा जुन डिपिआरमा जे छ त्यो अनुसार संरचना बनाउँदै हामी अब जति हुन्छ त्यही अनुसारको जाने कुरा हाम्रो छ।
हालसम्म चाहिँ तपाईँहरूले 10 लाख 20 लाखको चाहिँ बजेटमा के कति कामहरू गर्नुभएको छ?
अब 20 लाखको उसमा चाहिँ तपाईँको यो 10 लाख बराबरको यो गरे हो, होइन 20 लाख होइन, यो त तपाईँको लगभग लगभग यहाँ 1 करोड जति गइसक्यो होला। यो उसमा त 1 करोड जति गइसकेको छ। तर अहिलेको कुरामा चाहिँ मलाई लाग्छ यो जुन खारे छ त्यसमा त्यो ब्लक ल्याए अनुसारले त्यसमा मलाई पनि यो वास्तवमा अहिलेको कुरामा यो के गर्ने भन्ने कुरा अहिलेको चाहिँ थाहा छैन। पहिलाको बनेको संरचना यही हो। र यो जुन रिङ्गै यो जाली लगाएर यसमा बत्ती राखेको थियो, यो बत्ती चाहिँ अहिले फुटाइदिएछन्। र अर्को कुरा चाहिँ त्यो टर्च र यो टर्च चाहिँ यही यो ट्री हाउसको संरचना बनिसकेपछि बनाउन खोज्दाखेरि चाहिँ यो बनेको भवनहरू यो टर्चहरू।
आरक्षले चाहिँ तपाईँहरूलाई कहिले रोक्यो?
आएर चाहिँ त्यो काम सुरु गर्नलाई जतिखेर स्टार्ट गर्नु खोज्यौँ त्यतिखेर उहाँहरूको अनुकूलतामा उहाँहरूले चाहिँ उहाँहरूको डिजाइनमा काम गरिदिँदा हुने, नत्र भने चाहिँ अब जस्तो तपाईँको यो यस्तो यो सिमेन्टीका जुन ब्लकहरू लाउने कुरा भन्दा नि उहाँहरूले चाहिँ सकेसम्म रुख बिरुवा रोप्ने, रुख रोप्ने, अब भन्नु यही त हो नि, दुबो विभिन्न यस्तै कुरामा चाहिँ उहाँहरू चाहिँ ठिक छ भने र अर्को कुरामा चाहिँ जनावरलाई नै बढी प्राथमिकता दिनुपर्छ भन्ने कुरो उहाँहरूको
जस्तो यो ट्री हाउस बनाउनको लागि तपाईँको जस्तो यो वन कार्यालयबाट त उसले अनुमति लिनु पर्ला नि, त्यो चाहिँ के भएर लिनु भएको छ?
होइन, यो यतातिर त्यो तपाईँको यो राप्तीपारीभन्दा यो मनहरी गाउँपालिकाको सवालमा राप्तीपारी रोडभन्दा माथितिर चाहिँ वनसँग लिनु पर्यो। अब यहाँ चाहिँ पर्दैन, यहाँ चाहिँ त्यो आरएसएसँग लिने।
अहिले चाहिँ तपाईँहरूलाई अनुमति दिएको छ?
अनुमति त्यस्तो अनुमति दिएरै काम भयो भनौँ न। अनुमति त्यति खुला भित्रै मन आरएसएलाई भित्रै मन खुलेर खुसी भएर दिए त होइन, अलि जबरजस्ती हाम्रो विकास गर्नुपर्छ, हाम्रो यो सहमति छ। तर त्यति खुसी भएर चाहिँ यस्तो संरचना बनाउनु उनीहरूले चाहेको छैन।
जस्तो कि तपाईँहरूको यो ट्री हाउसको कुरा चाहिँ
यहीँ छ नि त होइन, आरक्षी कता बस्छ नि?
आरएसए माथि छ।
यहीँ माथि अनि यहीँ बस्छ।
अब त्यही छ अब।
जस्तो कि ट्री हाउसको अवधारणा चाहिँ तपाईँले अरू ठाउँमा पनि हेऱ्यो भने त्यहाँ देख्दा चाहिँ कस्तो देखिन्छ भन्दाखेरि बस्तीभन्दा अलिक टाढा हुन्छ र विदेशी पर्यटकहरूलाई अलिक आकर्षित गर्नको लागि गरेर देखिन्छ।
हजुर,
तर तपाईँहरूको यहाँ हेर्दाखेरि चाहिँ बिजुलीको पोल पनि भित्रैबाटै गएको छ, बस्ती पनि ठाउँ ठाउँमा छ। यसमा चाहिँ अलिकति ध्यान नदिनु भयो तपाईँहरूले?
होइन, यस्तो यो चाहिँ कुरा अब ध्यान दिएको अनुसारले अब यो ठ्याक्कै गर्ने कुरामा हामी पुग्दाखेरि त यो पोल त सार्न सकिहाल्छौँ नि, हामीले पोल सारेर हामी यसलाई कभर गर्न सकिहाल्छौँ नि। यो गाउँलाई यो ठाउँलाई चाहिँ टाढा सम्झिने चाहिँ अब यो पुल बनेर यो बाटो जुन देखिरहनु भएको छ यो बाटो सबै बनिरहँदा चाहिँ तपाईँको जस्तो अहिले हेटौँडाको 15-16 नम्बर वडा जुन छ नि त्यस्तै अनुसारको यो पनि मनहरी गाउँपालिका भइरहँदा पनि त्यति नै सहरसँग राजधानीसँग जोडिन्छ।
धन्यवाद।
होइन, अलिकति जुन हुन्छ नि, जुन मान्छेले प्लानिङ गरे अनुसारको चाहिँ यहाँको चाहिँ बेनिफिटको लागि चाहिँ त्यो नरहेको हुनाले यसलाई लगानी लाउनु हुँदैन भन्ने कुरा चाहिँ एउटा झापाको केसमा त्यहाँ भ्यू टावर बनाएर केही पनि अर्थ नरहेको अनुसारले भनेर मूल्याङ्कन गरेर यसले राज्यले अलिकति राज्यबाट चाहिँ पैसा हाल्नु हुँदैन भन्ने कुरा भएको हुनाले यत्तिकै ब्रेक रहेको हो। र अहिले एक नम्बर मनहरी एकको चाहिँ मलाई लाग्छ सबैजनाको इच्छा चाहिँ के छ भने यो भ्यू टावर बनोस् भन्ने इच्छा छ। र हामीले
अहिलेसम्म कति लगानी भएको छ?
यसमा लगभग 80 लाख जति लगानी भएको छ।
खेर गयो।
अब यो नबनाउन्जेल त खेरै गएको हो नि, बनाउने इच्छा अहिले पनि हामीले पहल गरेर छौँ, प्रदर्शन भनेको छौँ।
बनाउने चाहिँ
अब यो हुन्छ, अब स्थानीय हाम्रो चाहिँ अब पालिकाबाट त कति पैसा हुन्छ र अब अन्त बाटो पनि त्यही अनुसारको छ, तपाईँहरूले देखिहाल्नु भएको छ। र मेन विशेष चाहिँ अब यही अनुसारको छ।
यो कसको लगानी हो?
यो चाहिँ योभन्दा पहिला चाहिँ पालिकाकै हो,
पालिकाले कति
कहिले
80 लाख पालिकाकै हो?
बजेटको काम गर्यो?
80 लाख पालिकाकै हो। अब मलाई जहाँसम्म लाग्छ यो चाहिँ त्यही समितिले गरे हो।
अनि कसले गर्नुभयो यो?
समिति ठेक्का थिएन, दुईचोटि तिनचोटि गरेर 80 लाख भएको।
ठेक्का कसको?
अनि
तपाईँहरूको यो कहिलेबाट चाहिँ रोक्यो, कहिलेदेखि चाहिँ सुरु गर्नुभएको थियो निर्माण कार्य?
यो चाहिँ तपाईँको के कहिलेदेखि रोक्यो भन्दा नि अलिकति यो भ्यू टावर बनाउँदाखेरि त्यति चाहिँ फाइदाजनक होइन, यो चाहिँ पैसा जुन लगानी लगाएर त्यत्तिकै स्टक त्यो जनताको लागि त्यति प्रभावकारी होइन भनेर जुन राज्यबाट अलिकति त्यही अनुसारको रह्यो, त्यही बेलादेखि रोकेको।
कुन सालमा चाहिँ रोक्यो?
सुरु कहिले भयो?
यो भयो 3 साल जति भयो।
सुरु चाहिँ कहिले गरे?
सुरु त भयो तपाईँको 6 वर्ष जति भयो।
अध्यक्षजी, यो भ्यू टावरको कति अल्को हो खासमा यो योजना चाहिँ?
यो चाहिँ 8 तलाको।
कति लाग्छ कम्प्लिट हुनु चाहिँ कति लाग्छ?
यसको चाहिँ तपाईँको 8 तलाको भनेपछि मैले अलिकति बिर्सेँ, तर पनि अलि पहिलेको कुरा हो, लगभग 3 करोड जतिको हो।
अनुमानित।
दाइ, हजुरले अघि भनिरहनु भएको थियो नि झापाको चाहिँ प्रयोगविहीन उद्देश्यविहीन भयो भनेर, यसको उद्देश्य चाहिँ के हो त?
यो चाहिँ कुरो के छ भने अहिले यो मलाई लाग्छ मनहरी गाउँपालिकाकै यो अलिकति हाइटको हिसाबमा यो जतिको हाइट कुनै पनि मलाई लाग्छ अब अरू वडाको छैन। र यहाँबाट प्रत्यक्ष अलिकति अलिक बादल लागेको देखेर मात्रै, नत्र उतापट्टि चाहिँ हामीले चाहिँ पर्सालाई चाहिँ देख्छौँ। अनि पर्सालाई देखिरहँदाखेरि यो चाहिँ भ्यू टावर बनिसकेपछि यहाँका जनावरहरू यहाँ भन्न अलिकति पर्यटक हिसाबमा आएर चाहिँ यहाँ हेरिसकेपछि यहाँका चाहिँ अब हुन्छ नि भोलि होमस्टे जस्तो चलाउने विभिन्न यसमा चाहिँ यहाँकै चौतर्फी विकास होस् र यो चाहिँ पर्सा राष्ट्रिय निकुञ्जलाई पनि सपोर्टिङ पुगोस् र यहाँको जनता पनि त्यसमा चाहिँ खुसी भएर लागुन् भन्ने हिसाबले हामीले सुरुवात गरेको। र त्यो कारणले गरिरहँदाखेरि आज चाहिँ मलाई लाग्छ त्यो राज्यले नै अलिकति यसमा रोकावट, पैसा हाल्न पाउँदैन, पैसा हाल्नु मिल्दैन है, हुँदैन है भन्ने भएर, नत्र पालिकाले सम्पन्न गर्थ्यो प्रदेशबाट नपरे पनि। तर वास्तवमा त्यो रोकेको हुनाले चाहिँ यसरी गर्नु हुँदैन भनेर त्यही भएर ब्रेक लागेको। र यहाँ पानी साह्रै नै पानीको समस्या परेको ठाउँ यो। र यो तपाईँको यो चाहिँ डिप बोरिङ गरेर यसलाई चाहिँ यहाँ व्यवस्थापन मिलाएर यो चाहिँ यहाँबाट यो मलाई दुईवटा तिनवटा टोल विकास समितिलाई यही पानी यही ट्याङ्कीबाट चाहिँ हामीले पानी चलाइरहेका छौँ र चलिरहेको छ। तर अर्को कुरा चाहिँ के छ भने अझ पनि जहाँसम्म लाग्छ यो भ्यू टावर यहाँ बनिरहँदा, भ्यू टावर र यो खानेपानी भइरहँदा र यहाँ चाहिँ एउटा कालिका मन्दिर पनि यहाँ तल छ। कालिका मन्दिर भएर एउटा चाहिँ हामीले अलिक जुन चाहिँ के अरे यो अतिथिहरूलाई आउनलाई चाहिँ पर्यटक आउनको लागि चाहिँ हामीले वातावरण मिलाउने कुरामा चाहिँ हामी लागेका थियौँ। तर यो भ्यू टावरै नबनेको हुनाले र यो चाहिँ कुरामा हाम्रो ब्रेक भएको छ। त्यो कारणले गर्दा यो पानीदेखि लिएर गएर यो सबै कुरामा चाहिँ यो पहिला सबैजनाको जति पनि तामाङ बस्तीहरू छन्, तामाङ बस्तीहरूको चाहिँ यहाँ च्यान डाँडा नै थियो पहिला। अहिले यो सुरुवात गरेपछि हामीले चाहिँ यो च्यान डाँडा हटाएर
यो चाहिँ कति क्षमताको पानी ट्याङ्की हो? यसबाट चाहिँ कति घरधुरीहरू लाभान्वित हुनुभएको छ?
यसको चाहिँ लगभग 250 घरधुरीले यसको चाहिँ लाभान्वित छन्। यसको यो चाहिँ घट्टे खोलाबाट।
यो कहाँबाट पानी आएर स्टोर हुने हो यहाँ चाहिँ? तल
यो कति लिटर क्षमताको हो?
हजुर,
कति लिटर क्षमता हो?
लिफ्टिङ हो यो?
यो चाहिँ यसको चाहिँ मलाई लाग्छ यसको यथार्थ कति यो ट्याङ्की लिस्ट छ
त्यहाँ लेख्यो होला नि त,
त्यही होला, मलाई पनि यथार्थ नथाहा भएर। ठिक छ, त्यही 10 अर्को ट्याङ्की पनि बन्दैछ, अर्को ट्याङ्की पनि बन्दैछ अहिले खानेपानी।
कहाँ बन्नु?
उहाँ तल त्यहाँ एउटा पानी, यो दुईवटा बस्ती छ, दुईवटा बस्ती, एउटा बस्तीलाई यो, एउटा बस्तीलाई अर्को तरिका।
कम्प्लिट भइसकेको छैन यो है, भइसकेको
यो कम्प्लिट भइसकेको छ, यो चाहिँ सब भइसकेको छ। तर पनि अहिले अलिकति अभाव हो कि अलिक कम पानीको चाहिँ
अझै अभाव भइरहेछ पानीको। ए
अब बन्ने निर्माण थप यसपछि।
निर्माण बन्दैछ, डिभिजन कार्यालयबाट बनाउँदैछ खानेपानी डिभिजन कार्यालय।
ए।
पानीको चाहिँ यो वडामा अलिक समस्या हो।
होइन, पानी समस्या हो, समस्या थियो र अहिले समस्या सहजीकरण भएको छ। त्यो कारणले गर्दा आज हरेक बारीमा तपाईँ अहिले भन्दा पनि अहिले त पानी बर्खा लाग्यो, यो हिउँदमा आउँदा पनि तपाईँको लगभग लगभग सबैको बारी हराभरा देख्नुहुन्छ। ताकि के किनभनेदेखि सबैतिरको पानी चाहिँ व्यवस्थापन राम्रो व्यवस्थापन मिला भएर।
दुई कार्यकाल नेतृत्व सम्हालिरहँदाखेरि तपाईँले यस्तो समस्याहरू भनौँ न, खानेपानीको होला, बाटोको होला, शिक्षाको होला, स्वास्थ्यको होला, क्रमिक रूपमा हामी कुराकानी त गर्दै जाउँला होइन। यस्तो यस्तो कुराहरूमा चाहिँ कतिको विकास भएको पाउनु भएको छ तपाईँले?
होइन, खानेपानीको सवालमा देखिहाल्नु भयो, मैले बताइहालेँ। बाटोको सवालमा पनि बाटो पनि हिजोको गतिमा धेरै अगाडि बढेको छ। मलाई लाग्छ मेरो कार्यकाल मैले अघि पनि बोलेँ, म अब अझ एक वर्ष बाँकी छ, एक वर्षमा अझ मैले प्रदेशतिर आफ्नो स्थान गाउँ पालिकाबाट आउने बजेट व्यवस्थापन मिलाउने बाँकी छ। कुनै पनि बाँकी नराख्ने इच्छामा म लगाएको छु। अर्को कुरा शिक्षाको कुरा गरौँ, सबभन्दा महत्त्वपूर्ण कुरा शिक्षा हो। शिक्षा नै नभइकन हामी आज कसैको हैसियत काहीँ बन्दैन। त्यो कारणले गर्दा मलाई लाग्छ यहाँ चाहिँ मलाई मेरो वडामा 3टा स्कुल छ, प्रावि, निमावि, मावि। त्यो भइरहँदाखेरि चाहिँ तपाईँको नर्सरीदेखि इङ्ग्लिस मिडियम पढाउनुपर्छ भनेर मैले चाहिँ प्रत्येक कुनै यो पालिकामा कुनै पनि वडामा त्यस्तो तरिकाको थिएन। इङ्ग्लिस मिडियम पढाउनुपर्छ भनेर मैले चाहिँ प्रत्येक स्कुललाई चाहिँ सिलिङ बजेटबाट 3-3 जना टिचर राखेर नर्सरीदेखि स्टार्टिङ गरेर अहिले 4 कक्षासम्म पुगेको छ। त्यसलाई चाहिँ 8सम्म भए 8सम्म, 5सम्म भए 5सम्म, जुन 12सम्म भएको स्कुललाई 12सम्म गरेर चाहिँ निःशुल्क के अरे इङ्ग्लिस मिडियममा जाने कुरा त्यो रह्यो। अर्को कुरा अहिले मैले मनहरी गाउँपालिकाकै विद्यालयको कुरामा चाहिँ म भन्न के चाहन्छु भने अहिले राज्यले चाहिँ निःशुल्क शिक्षा भन्ने। तर निःशुल्क शिक्षा भनिरहँदाखेरि यहाँ भर्ना गर्दाखेरि फी लिइरहँदाखेरि अभिभावकहरूको ठुलो गुनासो रहेको भएको हुनाले मैले नर्सरीदेखि कक्षा 8सम्म चाहिँ निःशुल्क जुन त्यसबाट उठेको शुल्क पैसा चाहिँ वडाबाट वडा सिलिङ बजेटबाट चाहिँ उहाँहरूले व्यवस्थापन मिलाउने र अनि त्यो चाहिँ हामीले निःशुल्क गर्ने कुरा शिक्षाको रह्यो। अब खानेपानी, शिक्षा, बाटो भन्नु, अर्को के भन्नुभएको थियो? स्वास्थ्य।
अध्यक्षज्यू, यो अन्तिममा चाहिँ यो जुन मकरी क्षेत्र चाहिँ यो मध्यवर्ती क्षेत्रमा पर्यो होइन, त्यो परेपछि यहाँका बासिन्दाहरूले चाहिँ विभिन्न खालका समस्या, यो वन्यजन्तुबाट समस्या भोगिरहेको होइन, आफ्नो यो पशुहरू केही अब वन्यजन्तुले असर गर्यो भने पनि त्यही अनुसार क्षतिपूर्ति राम्रोसँग नपाउने विभिन्न गुनासो गर्नुभएको थियो।
हजुर, हजुर।
हामी अघि भर्खर कुरा गरेका थियौँ। अब त्यसले समाधान गर्न तपाईँहरूले के के प्रयास गर्नुभएको छ?
अब हामीले समस्या समाधान गर्न हामी पनि कुनै सिस्टममा कुनै संविधान अन्तर्गत भएर गर्नुपर्छ। संविधानभित्र बोलेको कुरा हामीले गर्ने हो, अब त्योभन्दा बाहिर गर्नलाई आफ्नै पाकेटबाट दिनुपर्छ। त्यो कारणले गर्दा यो छिटो यो हामी प्रत्यक्ष जनताको चाहिँ समस्यालाई हल गर्नुपर्छ भनेर हामी त्यो चक्करी पोस्टमा चाहे आधा भारमा जाँदा नबाजेको दिन कुनै दिन पनि हुँदैन। उहाँहरूसँग डिबेट नभएको चिज कुनै दिन पनि हुँदैन। तर डिबेट गरिरहँदाखेरि त्यसले पनि अर्थ राख्छ। अब डिबेट गर्नु पनि त्यसको निचोड निक्लिँदाखेरि डिबेट गरेर राम्रो, जहिले पनि भेट भइरहँदा नराम्रो कुरो गरिरहँदा राम्रो होइन। त्यो कारणले गर्दा उहाँहरू पनि के भन्नुहुन्छ भने हामी तपाईँ मेरो ठाउँमा कर्मचारी भएको भए तपाईँ के गर्नुहुन्थ्यो उहाँहरूले भन्नुहुन्छ। र अनि त्यो कारणले गर्दाखेरि मैले राज्यको सिस्टम अनुसार जे छ हामी गर्छौँ, पाएको चिजमा चाहिँ हामी कुनै पनि गर्दैनौँ। तर तपाईँहरूले पहल गर्नुहोस्, तपाईँहरूको मान्य मन्त्री तपाईँहरूलाई सबैलाई भन्नुहोस्, हामी सहजीकरण गर्न हामी उहाँहरूले गर्ने निर्णयलाई हामी मान्छौँ। तर अहिले हामीले यो अनुसारको छ भन्ने कुरामा चाहिँ उहाँहरूले जुन एउटा कार्यविधि बनाएर आएको छ त्यो अनुसारको चाहिँ जुन जनावरहरूले ज्यादती गरेको कुराहरूमा बाँदरले खाएको, बाँदरले जुन मकै खान्छ, धान विभिन्न अन्न बाली नोक्सान गरेको कुरामा त्यही अनुसारको दिनुहुन्छ र बाख्रा खसी यो सबै चाहिँ भएपछि त्यही अनुसारको चाहिँ आएको छ। धन्यवाद दिन चाहन्छु। र वास्तवमा आज हामी यहाँ जुटिरहँदा चाहिँ, यहाँ आइरहँदा चाहिँ यो ठाउँ चाहिँ देख्दाखेरि हिरै फल्छ जस्तो जग्गा, तर पानी जमिन, तर जल नभएको हुनाले मल पनि भएको, थल पनि भएको, तर जल नभएको हुनाले यहाँको चाहिँ अलिक कुरूप जस्तो भएको। र आज यो जल आइरहँदाखेरि यहाँका मान्छे धेरै हर्षित भएका छन्। यो हर्षित भइरहँदाखेरि यो हर्षितको लागि चाहिँ अब मलाई लाग्छ यो खानेपानी, यो डिप बोरिङ सिँचाइको चाहिँ अध्यक्ष आदरणीय देवेन्द्र पौडेलज्यू हुनुहुन्छ, उहाँले नै यस कुरालाई बोल्दा मैले भन्दा पनि अझ प्रभावकारी हुन्छ कि जस्तो लागेर उहाँलाई बोल्न मैले दिउँ।
नमस्कार, म देवेन्द्र कुमार पौडेल, मनहरी 1 मकरीको स्थानीय कृषक। अब हजुरहरूले मसँग जिज्ञासा राख्नु भए अनुसार यो जुन सिँचाइ आयोजनाको कुरो छ, यो चाहिँ मनहरी 1 मकरीको वडा कार्यालय उद्घाटन भइरहँदा ट्याक्कै मैले समय मिति चाहिँ बिर्सेँ। 2079 सालमा यही जेठ महिनाको 12-14 गतेतिर इन्द्र बानिया, अहिलेको हाम्रो मुख्यमन्त्री, प्रदेश 3 नम्बर प्रदेशको मुख्यमन्त्री इन्द्रबहादुर बानिया आएर वडा कार्यालय उद्घाटन गरिरहँदा मैले उहाँसँग सानो प्रस्ताव राखेँ, दाइ हामी साह्रै सुक्खा अवस्थामा छौँ, यहाँको जमिन मलै मल भएको मलिलो जमिन छ, पानी छैन भने मैले के गर्नु पर्यो बाबु भन्नुभयो। दाइ यहाँ उयो खोल्सामा एउटा पानी छ, यसलाई माथि तान्ने काम गर्नु पर्यो भने मैले। अनि त्यहाँ बोरिङ गरेर तान्नको लागि ल अब म एक ठाउँमा फोन गर्छु, तिमीलाई उहाँको मान्छे बोलाउँछु, हाकिमहरूलाई बोलाउँछु म, तिमीले अब के के गर्न सक्छौ, उहाँहरूलाई देखाउनु पर्ने कुराहरू सक्छौ त भन्नुभयो। आफ्नो लागि चाहिरहेको छ दाजु, मैले यति किन नगर्नु, गर्छु नि भने। अनि भरतपुर जलसिँचाइ आयोजनाबाट, भूमिगत जलसिँचाइ आयोजनाबाट हाकिम साहबहरूलाई मगाइदिनु भयो, बोलाइदिनु भयो। अनि इन्द्रबहादुर दाई आफै पनि आउनुभयो। आएपछि अनि हामीहरू बस्यौँ, त्यहाँ हेऱ्यौँ। यसको लगभग दाईसँग त्यसरी वडा कार्यालय उद्घाटनको दिन भेट भएको 19 दिनको दिन यो काम सुरु भयो। यो काम सुरु भयो 2079 सालदेखि सुरु भएको योजना हामीले यसपालि फागुनदेखि मजासँग सबै खेतबारीमा पानी चलायौँ। आफूले अब कसैले घाँस रोप्यौँ, कसैले तरकारी रोप्यौँ, कसैले घिरौँला रोप्यौँ, कसैले करेला रोप्यौँ, कसैले सिमी रोप्यौँ, आफूले किसानले उत्पादन गरेर बेच्यौँ। अब अहिले चाहिँ के छ भने यो बर्सातको समय छ, पानी परिरहन्छ, खेतबारीमा पानी लगाइरहनु पर्दैन। अब यो मकै बारी छ, मकै झिकेपछि हामीले धान रोप्ने हो, धानको लागि पानी लाग्छ। यो बिचमा चाहिँ अब बोरिङ मोटर जाम होला कि भन्ने एक किसिमको अन्त हो भने आशंका हुन्थ्यो, तर हाम्रो यहाँ चाहिँ कृषक शुद्ध खेतबारीको कृषक मात्रै नभएर हामी पशुपालक कृषक भएको कारणले यही पानी प्रयोग गरेर गोठ सफा गर्ने, सबै किसानहरूले गाईबस्तुलाई अब फिल्टर गरेर खुवाउने कामहरू गर्नाले गर्दाखेरि यो मोटरमा पनि समस्या नआउँदो रहेछ। हेर्नु, अब कतिपय ठाउँहरूमा चाहिँ के हुने, हिउँदभरि पानी चलायो, बर्खा लागेपछि मोटर जाम, अनि फेरि अर्को मोटर राज्यसभा माग्न जानुपर्ने किसानहरूलाई त्यो समस्या आउँदो रहेछ। हामीहरू यो पशुपालक कृषकसम्म भएको कारणले गर्दाखेरि चाहिँ यो मोटर पनि चलिरहने यहाँ एकदमै हामीलाई त भगवान् उदाउनु भएको जत्तिकै भएको छ। र त्यति मात्रै होइन, हाम्रो अब म जन्मिएको 2040 सालमा, 40 सालमा जन्मिँदाखेरि मैले यहाँ भोगेको भोगाई, मेरो बुवा आमा नवलपुरको बाटो मकैको 40 किलो 50 किलो मकै बोकेर, भटमास बोकेर, कोदो बोकेर नवलपुर बेलडाँडाको बाटो हुँदै नवलपुर लगेर बेच्नुपर्ने अवस्था थियो भने अब अहिले मनहरी गाउँपालिकाको कार्यालयदेखि, हाम्रो प्रधान कार्यालय भनौँ न, गाउँपालिकाको स्थानीय कार्यालय प्रधान कार्यालयदेखि यहाँसम्म आइपुग्दा 5वटा 6वटा पक्की पुल तयार भइसक्यो। हामी त्यही ठाउँमा मोटरसाइकल लिएर हामी हिँडिरहेछौँ।
त्यसलाई तपाईँ उतातिर जानुभयो, यतापट्टि यो सिँचाइ आयोजनाको नाम के हो, यो सिँचाइ कति लागतमा बनेको, कहिलेबाट कहिलेसम्म बनेको, कति घर यहाँ कति जग्गालाई यसले
कति क्षेत्रफललाई चाहिँ यसले सिँचाइ गर्छ सबै
हजुर, यो 2079 साल जेठदेखि सुरु भएको सिँचाइ आयोजना हो। अहिले 2082 साल फागुनदेखि हामीले यसलाई पूर्ण रूपमा पानी सञ्चालन गरेको छौँ। यो भरतपुर जल सिँचाइ आयोजना, भूमिगत जल सिँचाइ आयोजनाबाट 2079 साल जेठ महिना, ठ्याक्कै मैले गते बिर्सेँ, जेठ महिनादेखि यो सुरु भएर 2082 साल फागुनबाट हामीले पानी वितरण गर्न थाल्यौँ। यसको लागत इस्टिमेट ट्याक्कै यति नै चाहिँ मैले पनि अलिकति कन्फ्युज भएँ, हेर्नुपर्छ। लगभग 60 लाखको हाराहारीमा यो खोलाबाट यहाँ अब किसानको खेतबारीसम्म 60 लाखको हाराहारीमा यो पुगेको छ। यसबाट घर हिसाब गर्नु पर्दाखेरि 40 घर बराबर लाभान्वित हुनुहुन्छ भने जग्गा अब कसैको 3 बिघा छ, कसैको 4 बिघा छ, कसैको 2 बिघा छ, कसैको 1 बिघा छ, कसैको 10 कट्ठा छ, कसैको 5 कट्ठा छ। यसरी गर्दै जाँदाखेरि 80 बिघा बराबर जग्गा यसले लाभान्वित भएको छ।
क्षमता कति हो?
यसको क्षमता भनेको 1,50,000 लिटर हो। 1,50,000 लिटर पानी हामी एकैचोटि स्टोर गरेर अनि तान्दै र फाल्दै पनि गर्न सक्छौँ। फेरि।
हजुरले भनिदिनु न।
अहिले सिँचाइको कुरा गर्नुभयो हाम्रो देवेन्द्र पौडेल भाइले, यो जुन अहिले देखिरहेको सिँचाइको योजनामा यस्तै योजना चाहिँ मलाई मेरो वडामा अहिले रनिङको अवस्थामा 5वटा छ। अब 5वटा चाहिँ तपाईँको अब बन्दैछ र त्यो आउने कुरा छ। र मलाई लाग्छ योभन्दा नि अझ प्रभावकारी चाहिँ तलतिरको अरू डिप बोरिङ पनि छन्। त्यो कारणले गर्दाखेरि म चाहिँ जुन एउटा जुन यो अरू जुन डिप बोरिङ भइरहँदा र मैले अघि नै भने मल जल थल तिनटै नमिलिकन यहाँको चाहिँ उत्पादनमा महत्त्वपूर्ण पाटो नहुँदो रहेछ। त्यो कारणले गर्दा यो अहिले जुन डिप बोरिङबाट आइसकेपछि सिँचाइ भइसकेपछि मनहरी गाउँपालिका 1 नम्बर वडा चाहिँ र जुन 5वटा रनिङ छ र अर्को कुरा चाहिँ जुन 5वटा चाहिँ अहिले तपाईँहरू आउँदाखेरि देख्नु भएको थियो होला, ठाउँ ठाउँमा चाहिँ पाइप के बोरिङको पाइप मात्र देखिरहनु भएको छ। त्यही बाटोमा अघि आउँदा पनि देख्नु पुल जहाँ पुल बनाउने भन्ने कुरा थियो त्यहाँ पनि तपाईँले ख्याल गर्नुभयो भएन। त्यहाँ सबै ठाउँ गर्दाखेरि अबको मलाई लाग्छ 84सम्ममा सबै चाहिँ यो डिप बोरिङ चल्छ। र अर्को कुरो आज जति पनि किसान यहाँको जति पनि आज कृषकहरू उहाँहरूले अघि भन्नुभएको थियो, कृषकहरू जति पनि चाहिँ आकर्षण हुनुभएको छ। एक त स्थानीय सरकार गाउँपालिकाले हेर्ने दृष्टिकोण पनि त्यही अनुसारको, त्यसपछि गएर प्रदेशले गर्ने कुरा नि त्यही अनुसारको, सबै ठाउँको समन्वय भएको हुनाले आज हामी यहाँको यो चाहिँ यो मनहरी गाउँपालिका 1 नम्बर वडा सबै सुखी नै मलाई लाग्छ भन्ने कुरा म भन्न चाहन्छु।
हजुरको आलु राखे पनि भयो, अरू फ्रुट्स भेजिटेबल आलुको बिउ खानेहरू राख्नु मिल्छ। यता केरा पनि पकाउनु मिल्यो, यो प्यासेज पनि राख्न मिल्छ।
400 टनको।
तपाईँको नाम भन्नु त?
मेरो नाम रामप्रसाद चौधरी।
तपाईँ यहाँको
म यो मेसिन इन्स्टलेसनको जिम्मा लिएको छु।
नाम के भन्नुभयो?
रामप्रसाद चौधरी।
मेरो घर चाहिँ मनहरी गाउँपालिका 3। म चाहिँ मनहरी गाउँपालिकामा प्राविधिकको रूपमा कार्यरत छु र 2 वर्षदेखि चाहिँ यही कोल्ड स्टोर पनि मैले हेरिरहेको छु, मैले सुपरभिजन गरिरहेको छु। त्यो चाहिँ 2080 साल माघ 10 गते सम्झौता भएर कार्य सुरु भएको, 2 वर्षको चाहिँ यसको समय थियो। अब विविध कारणवश लगायत केही डिजाइनमा सामान्य परिवर्तनले गर्दा यो जग्गामा पनि केही मुद्दा कहीँबाट त्यो जग्गाको अलिकति समस्या थियो, त्यो समस्याले गर्दाखेरि चाहिँ 5-6 महिना अलिकति ढिला। अब यो हामीले लगभग अन्तिम चरणमा छ। यसमा चाहिँ सिभिल कम्पोनेन्ट जतिको निर्माण जतिको कामहरू सबै सकिसकेको छ। भित्र मेसिनहरू जडान हुने काम भइरहेको छ। लगभग अब निर्माण पक्षको भनाइअनुसार अबको 10 दिनमा चाहिँ यसलाई हामी पूर्ण रूपमा सञ्चालन गरेर दिइसक्ने भन्नुभएको छ। 6 करोड 27 लाखमा सम्झौता भएको हो भ्याटसहित। अब यसमा चाहिँ 400 मेट्रिक टन क्षमताको चाहिँ टोटल 400 मेट्रिक टन क्षमतामा चाहिँ त्यो दुईवटा ठुल्ठुला छ, 150 मेट्रिक टन, 150 मेट्रिक टनको र पछाडि 80 मेट्रिक टनको एउटा सानो छ। र यो अगाडिपट्टि चाहिँ ल्याएर सुरुमा भण्डारण गर्ने एन्टी रुम भन्छ, त्यो चाहिँ 20 मेट्रिक टन गरेर टोटल 400 मेट्रिक टन छ। र यसमा चाहिँ तपाईँको विशेष गरी फलफुल तरकारीमा अब आलु त विशेष भइगयो। अब हामीले चाहिँ ठुलो कोठाहरू छ भनेर अब अहिले त हामीले सम्भव भएन। यो कन्ट्र्याक्ट सकेपछि यो सानो त्यो ठुलो एउटा चेम्बरलाई पनि तिनवटा सानो सानो चेम्बरमा बनाउने कि भन्ने प्लानिङ चाहिँ भइरहेछ। अब ठुलो भोल्युममा आलुलाई एउटा कोठा भयो, अब आवश्यकता अनुसार आलुलाई नै पनि प्रयोग गर्न मिल्यो र अरू हरियो तरकारी पनि हामीले अन्त अन्त पनि गएर हेऱ्यौँ, एक दुईवटा कोल्ड स्टोरहरू भिजिट गऱ्यौँ र त्यहाँ पनि सानो गरौँ नि त भन्ने किसिमको आएको छ। अब यसलाई चाहिँ सानो गरिन्छ कि अब आगामी वर्षमा। अन्य त सबै ठिक छ। यसमा एउटा जेनेरेटर पनि यही कन्ट्र्याक्ट अन्तर्गत एउटा अफिस रुम, एउटा स्टोर रुम, एउटा गार्ड हाउस गरेर अनि कम्पाउन्ड र करिब यो चाहिँ 9 कट्ठाभन्दा बढी जग्गामा क्षेत्रफलमा चाहिँ छ। यसमा चाहिँ केही जग्गा चाहिँ यहाँ स्थानीयले पनि उपलब्ध गराउनु भएको छ। र यसमा एउटा जेनेरेटर, अब यसमा चाहिँ बाँकी काम भनेको चाहिँ हाम्रो पाटोबाट बाँकी काम भनेको चाहिँ बत्तीको लाइन चाहिँ हामीले पटक पटक चाहिँ उसलाई विद्युत प्राधिकरणलाई चाहिँ रिक्वेस्ट गरिरहेको छौँ, त्यो चाहिँ आउन सकेको छैन। 3 फेज 200 केभिएको ट्रान्सफर्मर सहितको यहाँ आउनुपर्ने, मेन लाइन आउनुपर्ने, त्यो चाहिँ हामीले आइसकेको छैन।
यो कहिलेबाट सञ्चालनमा आउँछ?
यो चाहिँ अब त्यो बत्ती चाहिँ आएको छैन। अब निर्माण पक्षले चाहिँ लगभग 10 दिनमा उहाँले हस्तान्तरण गर्नुहुन्छ। त्यसपछि चाहिँ बत्ती हाम्रो त्यो बत्ती आइसकेपछि चाहिँ हामी चाहिँ पूर्ण रूपमा चाहिँ आगामी वर्षको कार्तिक मङ्सिरबाट चाहिँ सञ्चालन चाहिँ पूर्ण रूपमा सञ्चालन हुन्छ।
उता बहिनीहरूले पोज दिए।
निर्माणाधीन अवस्थामा छ यो निर्माण कार्य भइरहेको छ।
अहिलेसम्म बन्दैछ, बनेको छैन, बनाउँदैछ है त्यो।
स्विमिङ पुल हो कि पोखरी हो कि?
मनहरी गाउँपालिकाको वडा नम्बर 8मा अवस्थित यो बुद्धको स्तूपा 165 फिटको बुद्धको स्तूपा, एकदम 65 फिटको स्तूपा चाहिँ यो हाम्रो मनहरी गाउँपालिका हो।
फेरिदेखि भनिदिनु ल, कन्फ्युज भयो सबैतिर यसो हेरेर भनिदिनु ल यता पनि।
सुरु भयो। त्यो मनहरी गाउँपालिकाको वडा नम्बर 8मा यो निर्माण त्यो गौतम बुद्धको स्तूपा चाहिँ 65 फिट हलको निर्माण रहेको छ। यो लगभग नेपालकै एउटा अग्लो मध्ये यो पनि पर्छ र त्यो निर्माणाधीन अवस्थामा चाहिँ गाउँपालिकाले अहिले 1 करोड 6 लाख रुपियाँ हालेर निर्माण गरिरहेको छ। त्यसपछि सिँढीहरू अरू संरचना प्रदेश सरकारको पनि 33 लाख रुपियाँ लगभग विनियोजन भएको छ। त्यो अहिले काम भइरहेको छ। यो बुद्धको स्तूपा बन्दै गर्दा चाहिँ मनहरी गाउँपालिका एउटा पर्यटकीय स्थल बन्नेछ। त्यहाँ धेरै
पर्यटकहरू घुम्न आउनेछ। त्यसले गर्दा मनहरीको अझ यो पर्यटकीय स्थल चाहिँ वृद्धि भएर यहाँका आय आर्जन, यहाँका स्वाभिमान, यहाँको पहिचानहरू अझ बढेर जान्छ भन्ने विश्वासले मनहरी गाउँपालिकाले अपनत्व गरेर यो अन्तिम चरणमा पुगेको छ। अब यो वर्षभित्रै हामी 2-3 महिनाभित्र हामी यो बुद्धको स्तूपाको पनि हामी उद्घाटन गर्छौँ। त्यसकारण यो उद्घाटन प्रस्ताव चाहिँ यहाँ नजिकै रहेको यो पिस पार्क, आमाघर, त्यहाँ पोखरी, त्यहाँको ध्यान केन्द्र, त्योभन्दा अलिकति माथि गएपछि ऋषेश्वर मन्दिर, यो पर्यटकीय क्षेत्र चाहिँ मनहरी 8मा बन्ने कुरामा हामी ढुक्क छौँ। अब यो निर्माण भइसकेपछि यहाँका पर्यटक चापहरू अहिले पनि आउने गरेका छन् र यो बन्ने लगत्तै यहाँका पर्यटकहरूको चाप पनि धेरै बढेर जान्छ। हस्, thank you.
यो जुन विभिन्न पर्यटकीय क्षेत्रहरू छन्, एक ठाउँमा अर्को ठाउँमा कनेक्टेड गर्न पालिकाले
यो मनहरी गाउँपालिकाभित्र पर्यटक घुम्न आउँदै गर्दाखेरि चाहिँ जस्तै यो मनहरी 8मा आउँदै गर्दाखेरि यो पिस पार्क आउँछन्, त्यो उता अलिक उता गएपछि ऋषेश्वर मन्दिरहरू छन्, यहाँ बुद्धको स्तूपा छ र यहाँबाट 4 किलो 5 किलोमिटर अलिक टाढा गएपछि त्यो देवकोट भन्ने ठाउँमा भ्यू टावर छ। त्यो भ्यू टावरमा अहिले हामी एकछिनपछि पुग्छौँ। त्यहाँबाट त्यो भ्यू टावरबाट हेर्दा समग्र मनहरी मात्रै होइन, नजिकको चितवन जिल्लाहरू, अरू जिल्लाहरू, हेटौँडा उपमहानगरपालिका समेत त्यो भ्यू टावरबाट देख्न सकिन्छौँ। त्यसले गर्दाखेरि चाहिँ मनहरी गाउँपालिकाले अरू वडाहरूमा पनि यस्ता खालको पर्यटक भित्राउने क्रियाकलापहरू अगाडि गरिरहेको छ।
यो चाहिँ निर्माण सुरु कहिले भएको थियो, कहिलेसम्म?
यो हाम्रो अहिले माननीय मुख्यमन्त्री इन्द्रबहादुर बानियाज्यूले 2075 सालमा होइन, 75 सालमा चाहिँ उहाँले आफ्नो व्यक्तिगत छल्तीबाट 50,000 रुपियाँ हालेर शिलान्यास गर्नुभएर यो काम सुरुवात भयो।
के छ?
नमस्कार, मेरो घर चाहिँ
हजुरको नाम?
गुन्ना छ्याङतन। म यस स्तूपाको चाहिँ उपभोक्ता समितिको अध्यक्ष। अहिले यो स्तूपा निर्माण गर्दै गर्दा स्थानीय सरकार, प्रदेश सरकार मार्फत बजेट विनियोजन भएको छ। स्थानीय सरकारबाट अहिलेसम्म 1 करोड 6 लाख रुपियाँ हामीलाई प्राप्त भएको छ र यता प्रदेश सरकारबाट चाहिँ अहिलेको 33 लाख, पहिलाको 20 लाख, 53 लाख, माथिको 10 लाख, 63 लाख प्रदेश सरकारबाट हामीलाई बजेट प्राप्त भएको छ। हाम्रो माथि स्तूपाको काम लगभग 80% काम सम्पन्न भइसकेको छ। अनि यसलाई चाहिँ यो बाहिर मात्रै होइन, यसको भित्री हामीले अङ्गहरू पनि प्राण प्रतिष्ठाको लागि धेरै चिजहरू हामीले त्योभित्र हाल्नु परेको छ। त्यसमा चाहिँ 20 लाखको सामानहरू भित्र छ। त्यसलाई सुङ भन्छ कि हात हतियार सबै हुँदो रहेछ त्यसमा, सुन चाँदी सबै औजारहरू त्योभित्र। उहाँ बुद्धको चाहिँ पहिला ऊ तपस्या बस्ने बेलामा उहाँको चाहिँ हात हतियारसहित नै तपस बस्नु परेकोले त्यो अहिले राख्नुपर्ने रहेछ। त्यो चाहिँ भित्री छ, हामीले भिडियोमा चाहिँ छ, हामीसँग फोटो छ। अहिले लगभग 80% काम सम्पन्न भइसकेको छ। अब केही महिनामा यो काम सम्पन्न हुँदैछ। अब दसैँसम्म हामीले उद्घाटन गर्ने भन्ने कुरा हामी पालिका
जस्तै हजुरले अध्यक्षज्यूले भन्नुभएकै कुराहरू चाहिँ अधिकांश आयो होइन। हजुरले भन्नुपर्दा चाहिँ यहाँ चाहिँ अन्य के के संरचना देखिरहेको छौँ नि त, हजुरहरूले चाहिँ यहाँ के के बनाउने योजना छ, कति कति क्षेत्रफलमा छ, यहाँदेखि यहाँसम्म तपाईँहरूले हिँड्ने सिँढी पनि बनाइरहनु भएको छ, यसको पनि डिटेल्स भनिदिनु न।
यो सिँढीको कुरा गर्नुपर्दा सिँढी यो अहिलेको यो ट्रस बन्छ यहाँनिर, योसम्म छ। यो 33 मिटर माथिबाट 35 मिटर तल छ, 35बाट त्यहाँबाट 20 मिटर तल गर्दै 35 मिटर 55 मिटरको हाम्रो भर्याङ बन्दैछ। र त्यसपछि माथि यो हाम्रो राउन्ड छ, पुरै गोलो गोलो, चौडाइ 17 मिटर छ। अनि गोलोको चाहिँ एक्ज्याक्टली थाहा भएन होइन, त्यसको क्वान्टिटी कति आउँछ। अनि त्यसमा हामीले यसमा तल ढुङ्गा सोलिङ गरेर त्यसलाई पिसिसी गरेर फ्ल्याट स्टोन ओछ्याउने काम तयारी भइरहेको छ। त्यसमा अनि वाल लाउने, इँटाको वाल लगाएर त्यसमा पनि प्लास्टर गरेर भित्र चाहिँ हामी के चित्रहरू, बुद्धको चित्रहरू लेख्ने भन्ने कुरा भइराखेको छ।
के मानेहरू पनि बन्छ?
माने खोर्लोहरू पनि बन्छ, माने खोर्लो बन्छ। यसलाई तुरुन्तै अब गोल्डन कलरको कलर हुँदैछ, हामीले इस्टिमेट गर्दैछौँ अहिले। अब केही समयपछि यो सुरु हुँदैछ यो पनि। हस् त। यो 65।
हामी अहिले मनहरी गाउँपालिकाको वडा नम्बर 8 यो देवकोटको भ्यू निर्माणाधीन भ्यू टावरमा आइपुगेका छौँ र मनहरी गाउँपालिकाको शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधार समृद्ध मनहरी गाउँपालिकाको आधार भन्ने स्लोगनका साथ हामीले जुन नारा लिएर मनहरी गाउँपालिकामा निर्वाचित भएर आएका थियौँ, त्यो आउने बित्तिकै हामीले शिक्षामा लगानी गर्दै गर्दा मनहरी गाउँपालिकाभित्र विद्यालयहरूमा हिजोको दिनहरूमा भन्दा क्रमिक रूपमा शिक्षामा सुधार आएका गरिरहेका र विपन्न गरिब परिवारहरूको बच्चाहरूलाई पनि पढाउने व्यवस्था, निःशुल्क पढाउने व्यवस्था गरेका र एमबिबिएस आफ्नो गाउँपालिकाभित्र पढेका एमबिबिएस पढ्ने डक्टरहरूलाई, इन्जिनियर, नर्सहरूलाई पनि बजेट व्यवस्थापन गरेर उहाँहरूलाई पढाउने व्यवस्थापन मनहरी गाउँपालिकाले गरिरहेको छ। र शिक्षा स्वास्थ्यमा पनि मनहरी गाउँपालिकाले 9 वडामा स्वास्थ्यहरूको चाहिँ राखेर स्वयंसेविका राखेर सेवा दिएर गाउँपालिकाभित्र चाहिँ सेवा दिइरहेको र म साबिक मनहरी गाविसमा एउटा चाहिँ अस्पताल, मनहरी अस्पताल र हाँडीखोलामा चाहिँ हाँडीखोला स्वास्थ्य चौकीबाट चाहिँ सेवा प्रवाह गरिरहेका छौँ। र मनहरी गाउँपालिकाको मनहरीमा अवस्थित स्वास्थ्य मनहरी अस्पतालको भवन पनि लगभग लगभग अन्तिम चरणमा पुगेका छौँ। अब 1-2 महिनाभित्र हामी त्यो अस्पताल भवनबाट सेवा दिन्छौँ र त्यहाँ अहिले हिजोको दिनको भन्दा अहिले 5 जना एमबिबिएस डाक्टरहरू राखेर हामीले यहाँका दैनिकी 500-600 जना बिरामीहरूलाई चाहिँ उपचार दिइरहेका छौँ। त्यसकारण अब जटिल किसिमका बिरामी बाहेक अरू बिरामीहरू मनहरीबाटै हामीले स्वास्थ्य सेवा दिइरहेका छौँ। अझ भवनमा सरेपछि व्यवस्थित बनाएर थप चाहिँ उपकरणहरू ल्याएर यहाँका धेरै बिरामीहरूलाई चाहिँ मनहरीबाटै उपचार गर्ने व्यवस्थाको लागि हामी गरिरहेका छौँ। र कृषि चाहिँ यो धेरै मनहरी गाउँपालिका यो कृषिमा आधारित पेसा बनाएर धेरै किसानहरू चाहिँ कृषि पेसामा आधारित छन्। त्यसलाई मध्यनजर गर्दै किसानहरूलाई व्यवस्थित गर्नको लागि चाहिँ हामीले गत वर्षबाट बाली बिमा कार्यक्रमहरू ल्याएका छौँ। त्यो मात्रै भन्दा नि ठुलो कुरो चाहिँ के हो भने मनहरी गाउँपालिकामा धेरै पशुपालन गर्ने किसानहरू हुनुहुन्छ। उहाँले दुध बेचेको पैसाहरू चाहिँ 6 महिना 7 महिनासम्म जिल्ला दुध सङ्घले चाहिँ नदिँदै गर्दा गाई भैँसी पाल्न छोडेर उहाँहरू विदेश जान बाध्य भएका थिए। तर मैले आउने बित्तिकै मनहरी गाउँपालिकाले दुधको भुक्तानीको जिम्मा लिएर हेटौँडा डेरीसँग सम्झौता गरेर प्रत्येक महिना महिना 15-15 दिनमा भुक्तानी दिने भनेको प्राविधिक कारणले गर्दाखेरि अलिकति असहज भएकोले महिना महिना दिनमा अहिले गाउँपालिकाले चाहिँ भुक्तानी दिने गर्ने बित्तिकै दैनिकी 5000-5500 लिटर मनहरी गाउँपालिकामा उत्पादित सङ्कलित दुध अहिले दैनिकी 15,000 लिटर पुगेको छ। मनहरी गाउँपालिकामा एक आर्थिक एक महिनामा लगभग लगभग गाउँमा झन्डै झन्डै 2 करोडभन्दा बढीको चाहिँ रकमहरू हामी गाउँपालिकाले भुक्तानी गर्छौँ। त्यसकारण अझ किसानहरू उत्साहित भएको छन् दुध गाई भैँसी पाल्नको लागि र यो गाई भैँसीबाट रोजगारी सिर्जना गराएर अब यसबाट भए पनि घर चल्छ, आफ्नो परिवार चलाउन सकिन्छ, बच्चा बच्चीहरू पढाउन सकिन्छ र केही रोग लाग्दाखेरि उपचार गर्न सकिन्छ भनेर किसानहरू चाहिँ गाई भैँसी पाल्न उत्साहित भएका छन्। र विशेष गरी अब यो पूर्वाधार देखिने कुराहरू भनेको फेरि पूर्वाधार पनि हो। यो पूर्वाधार हुने कुराहरू चाहिँ हिजोको दिनमा म आउनुभन्दा अगाडि खासै त्यति नदेखेका कामहरू जस्तै 5वटा पुलहरू अहिले मैले सम्पन्न गरिसकेको छु म आएर। जब म आउँदै गर्दाखेरि प्राविधिक यस रिपोर्ट अनुसार पनि 5% 10% सम्पन्न भएका पुलहरू म आएपछि सबै सम्पन्न गरेर उद्घाटन गरेर अहिले सम्पन्न सबै पुलहरू 5वटै गाउँपालिकाको आफ्नै स्थानीय चाहिँ आन्तरिक स्रोतबाट बनाएका पुलहरू अहिले सबै सम्पन्न भइसकेका छन्। र अहिले यो चाहिँ भ्यू टावर पनि तपाईँले यहीँ बसेर हेर्दै गर्दा नि अब यस वर्षको हामी बजेटमा केही पैसा राखेर यसलाई सम्पन्न गर्छौँ। यो भ्यू टावरहरू तल अहिले भर्खर हामीले हेरेका त्यो गुम्बा अब 2-3 महिनाभित्र हामी त्यो दसैँ अगाडि नै हामी त्यो उद्घाटन गर्छौँ। त्यसपछि अनि हामी गाउँपालिका आफ्नै भवन पनि चाहिँ बस्ने घर थिएन, हामी एउटा व्यक्तिको घर भाडामा लिएर मासिक वार्षिक रूपमा लाखौँ रुपियाँ खर्च गरिरहेका थियौँ। म आउने बित्तिकै आफ्नो बस्ने घर बनाउनु पर्छ भनेर लागिरहेँ र त्यो घर आफ्नो पालिकाको भवन पनि अन्तिम अन्तिम चरणमा तपाईँले अहिले देख्न सक्नुहुन्छ। र विशेष गरी कृषिलाई मैले आउने बित्तिकै भनेको थिएँ, हाम्रो त्यो स्लोगनमा पनि थियो, किसानहरूले उत्पादन गरेका तरकारीहरू अन्नबालीहरू बेलैमा चाहिँ मूल्य नपाउने, तरकारीहरू बारीमा खेर फाल्न पर्ने र त्यसले गर्दाखेरि चाहिँ त्यो चिन्ताले गर्दा अब कोल्ड स्टोर राख्नुपर्छ भन्ने आवाज अनुसार म आउने बित्तिकै आफ्नो आन्तरिक स्रोतबाट कोल्ड स्टोर निर्माण गर्न लागेँ। तपाईँले त्यो पनि देखेर आउनुभएको छ। हामी अन्तिम चरणमा छौँ, त्यसलाई पनि हामी छिट्टै सञ्चालनमा ल्याउँछौँ र किसानको मूल्य नपाउँदाखेरि तरकारीहरू हामी त्यो कोल्ड स्टोरमा राख्छौँ र त्यहाँबाट मूल्य पाउँदा त्यहाँबाट लगेर बजारमा बिक्री वितरण गर्ने कुराहरूलाई हामी व्यवस्थापन गर्नको लागि हामी लागिरहेका छौँ। त्यसकारण शिक्षा, स्वास्थ्य, पूर्वाधार, अब यो पर्यटनको कुराहरू अब मनहरी गाउँपालिकामा चाहिँ विशेष गरी चाहिँ आज यही ठाउँ पनि यो पर्यटनको लागि अब बिस्तारै यो हब बन्दै जान्छ। यहाँबाट चाहिँ तल पिस पार्क हेर्न आउँछन्, त्यसपछि आएर यहाँ चाहिँ गुम्बाहरू 65 फिटको गुम्बा छ त्यो हेर्न आउँछौँ, त्यसपछि यो भ्यू टावरहरू हेर्न आउँछौँ, त्यसपछि यहाँबाट अलिकति पर गयो भने 7 नम्बर वडाबाट चाहिँ पारिपट्टि जङ्गली जनावरहरू धेरै, आज यो सौराकोबाट कसरा जाने बाटोमा भन्दा पनि धेरै यो हाम्रो प्रतापपुर जङ्गलमा जङ्गली जनावर धेरै छन्। त्यसपछि 5 नम्बर वडामा हेऱ्यो भने त्यस्तिकै छन्। त्यो हुँदै 3 नम्बर, 2 नम्बर, 1 नम्बर जाने बाटोहरू ट्र्याक ओपन गराएर एउटा एनटिएनसीसँग हामीले सम्झौता गराएर अब यो कुरालाई पनि यो अम्लेखगञ्जदेखिको यो प्रतापपुरसम्म जोड्ने एउटा ट्र्याक ओपन गरेर मनहरी गाउँपालिकाले पर्यटन भित्राउनुको लागि चाहिँ निजी क्षेत्रहरूलाई पनि यो गाडी सानो यो जिप सफारीहरू किन्नको लागि प्रोत्साहित गरेर बजेट व्यवस्थापन गरेर पर्यटकहरूलाई यो मनहरी गाउँपालिका भ्रमण गर्नको लागि चाहिँ केही यो वर्ष पनि हामीले सम्बोधन गर्ने कुरालाई चाहिँ हामीले नीति तथा कार्यक्रम ल्याउन लागेका छौँ। त्यसकारण हामीले मनहरी गाउँपालिकामा हिजोको भन्दा अब यो मैले बोलेर राम्रो गरेँ भन्दा नि यो तपाईँहरूले को खिचेको क्यामेराले भिडियोले देख्ने कुराहरू चाहिँ यो चाहिँ मैले सम्पन्न गरेको छु। नयाँ अरू थप कार्यक्रम केही गरेको छैन। हामी धेरै कार्यक्रमहरू लगानी गर्छौँ, लातालिङ्ग बनाउँछौँ, छोड्छौँ, कहिले बनाउँछौँ, अलपत्र भएर बसेका थुप्रै योजनाहरू देखेका छौँ। तर मनहरी गाउँपालिकामा निर्माणाधीन रहेका कुनै पनि पूर्वाधारहरू मेरो कार्यकालमा म चाहिँ बजेट राखेर फ्रिज गराएर कुनै पनि निर्माण व्यवसायीहरू ठेकदारहरूलाई चाहिँ घर बस्ने छुट दिएको छैन। कहाँ बस्नुहुन्छ हामीले गराएर बोलेर ल्याएर काम गरेर लगाएका छौँ र समयमा केही आयोजनाहरू अलिकति म्याथप गरे पनि त्यो हामीले ताकेताको गरेर धेरै पहल गरेर त्यो कामहरू सम्पन्न गर्न लागेका छौँ र धेरै कुराहरू अन्तिम अन्तिम चरणमा भएका छौँ। फेरि पनि मैले दोहोऱ्याएँ, 1 नम्बरको त्यो गोगन पानीको भ्यू टावर, त्यहाँ भ्यू टावर बनेको छ, तपाईँहरू अघि पुगेर आउनुभयो होला। त्यो भ्यू टावर पुग्दै गर्दा पनि त्यहाँबाट चाहिँ वीरगन्जसम्म देखिने दृश्यहरू अवलोकन गर्नको लागि धेरै पर्यटकहरू आउने। त्यसपछि आएर यो 5 नम्बर चाहिँ एउटा जङ्गली जनावरहरू हेर्नको लागि एउटा छुट्टै एउटा चाहिँ स्थल छ, त्यो एउटा छुट्टै एउटा प्रान्त जस्तो पनि छ 5 नम्बर वडा। त्यसमा पनि धेरै चाहिँ यो पर्यटकहरू आउने, घुम्न आउने भएकोले पुलहरू निर्माण चाहिँ बनिरहेको छ, अब त्यो सहज हुन्छ। र यसले गर्दाखेरि मनहरी गाउँपालिकाले पर्यटन चाहिँ आउँदै गर्दाखेरि यहाँका आन्तरिक स्रोतहरू पनि बढ्ने र चाहिँ आम्दानीहरू पनि बढ्ने, यहाँका रोजगारीहरू पनि पाउने सम्भावना भएकोले हामीले त्यतातिर विशेष चाहिँ लगानी गरिरहेका छौँ। हस्, thank you.
यो छ नि एउटा मनहरीमा चाहिँ मध्यवर्तीको समस्या।
हामीले पालिकाले हेर्नुहोस् यो बजेट बनाउँदै गर्दाखेरि यो जनमुखी जनताहरूलाई सेवा दिने खालको, गरिब विपन्न वर्गको लागि यो सरकार सेवा दिने खालको र न्यायमुखी खालको यस्तो खालको बजेटहरू ल्याउँदाखेरि चाहिँ जनताले स्वस्फूर्त रूपमा फिल गर्न पाओस्, यो बजेटले चाहिँ हामीहरूको लागि ल्याएर छ भन्ने जस्तो फिल गर्न पाउने गरी हामीले केही पहिला योभन्दा अगाडि ल्याएका राम्रा कार्यक्रमहरूलाई निरन्तरता दिने गरी त्यो कटाउ नकटाइकन हामी बजेट ल्याउँछौँ र थप अरू नयाँहरू पनि हामी छलफल गरिरहेका छौँ।
धन्यवाद।
हस्, thank
सुनाखरी हो भनेर सोधेको त्यो रुखमा। सुनाखरी? सुनाखरी फुल छ नि त त्यहाँ। कस्तो दामी फुले।
के अरे माथि यो डाँडा देउ, यो देउकोटबाट देखिएको दृश्य हो। यो देउकोट भ्यू टावरबाट मेन बाटो हो।
आयो मेरो घर देखियो चन्द्र सर त्यहाँबाट।
देखिएन सर।
कति नम्बर वडा छ?
8 नम्बर।
र यो टावरमा
वन्यजन्तुहरूका लागि पानी पोखरी पनि हुन्छ अनि घुम्न आउने मान्छेहरूका लागि पनि एउटा मनमोहक दृश्य छ।
यो कति नम्बर वडाको हो यो?
यो जोगीताल पनि भन्छ अरे यसलाई, मुरङ्गे ताल पनि भन्दो रहेछ।
7 नम्बर होइन? मनहरी गाउँपालिका वडा नम्बर।
यो चाहिँ मलाई जहाँसम्म लाग्छ पर्सा वन्यजन्तु।
उत्कृष्ट पत्रकारिता पुरस्कार पाउँछ।
साहसिक। कहाँ यस्तो जिउहरू अलि एक्सर्साइज नभए जिउहरू त त्यो हात्ती चल्दाखेरि त्यो हात्तीमा चाहिँ त्यो हात्ती लस्के अनुसार जिउ ढल्किन्छ। हामी अरहर बनाउँछ नि, त्यो हात्तीको हिँडाइले ज्यानै पुरै दुखाउँछ।
हामी कहिले चढेर
हिँड्यो भन्दा पनि बढी ज्यान दुख्छ, हो।
चढेर हामी भन्दै।
मेरो नाम युवराज थपलिया, मनहरी गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष। मनहरी गाउँपालिका वडा नम्बर 6 को यस तपाईँको सुनाचुरीको पनि तपाईँको मरङ्गे ढाब जुन यो चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत लोथरो भोक्ता समिति मध्य क्षेत्रको लामीदमार सामुदायिक वनभित्र यो जुन मरङ्गे ढाब छ, यो सिमसार क्षेत्र, यो जुग जुगदेखिको तपाईँको सिमसार क्षेत्र, पानी कहिले नसुक्ने, त्यसमाथि तपाईँको यो चाहिँ तपाईँको प्राकृतिक निर्मित ताल, यो मानव निर्मित ताल पनि नभएको कारणले गर्दा र तपाईँको यहाँ विभिन्न किसिमको वन्यजन्तुको वासस्थान, विशेष गरी गैँडाको भएको कारणले गर्दा चारैपट्टि तपाईँको बस्तीको बिचको तपाईँको सानो जङ्गल, त्यो भित्र पनि तपाईँको वन्यजन्तुको वासस्थान सिमसार क्षेत्र भएको कारणले गर्दा मनहरी गाउँपालिकाको पनि तपाईँको नीति तथा कार्यक्रममा यो मरङ्गे ढाब संरक्षण गर्ने र यसलाई चाहिँ तपाईँको सिमसार क्षेत्र बनाउने भनेर नीति तथा कार्यक्रममा नि समावेश भइसकेको ठाउँ हो। अर्को कुरा रह्यो मनहरी गाउँपालिकाको सबैभन्दा ठुलो वडा जनघनत्व हिसाबले पनि तपाईँको जनसङ्ख्या हिसाबले पनि तपाईँको ठुलो वडा भएको कारणले गर्दाखेरि यो ठाउँमा विकासको कामहरू हिजो दिनभन्दा हामीले धेरै गर्दै आइरहेका छौँ। हाम्रो अध्यक्ष यहीँ हुनुहुन्छ, अध्यक्षज्यूले पनि तपाईँको यस पालिकाभित्रको नि यो वडालाई चाहिँ विशेष गरी माया गरेर तपाईँको धेरैभन्दा धेरै बजेट ल्याउनलाई चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। यो ठाउँमा विकासको मात्र नभइकन यो ठाउँमा तपाईँ शिक्षा, स्वास्थ्य, खानेपानी लगायत विद्युत लगायत धेरै तपाईँको विकास कामहरू भइरहेको। त्यो भित्र तपाईँको हाम्रो वडामा यस सामुदायिक वन 15वटा सामुदायिक वन छ यस वडामा। त्यो भित्र तपाईँको 8वटा विद्यालयहरू छ। 8वटा विद्यालयमा एउटा मावि विद्यालय छ, अरू तपाईँको निमावि प्राविहरू विद्यालयहरू छ। यो चितवन राष्ट्रिय निकुञ्जसँग त जोडिएको वडा भएको कारणले गर्दाखेरि तपाईँको यो खुल्ला नाका, अनि यहाँ चाहिँ तपाईँको वन्यजन्तु तपाईँको बेलुका 6 बज्न पाएन तपाईँको यो ठाउँमा छिरिहाल्ने, अनि यहाँको धनजन बालीनाली तहस नहस गर्ने। हिजो बेलुका पनि हात्ती आएर तपाईँको घर प्रतापुरमा घर भत्काइदिएको छ। बिहान अध्यक्षज्यू र म गएर त्यहाँ अवलोकन गरेका छौँ। पालिकाले चाहिँ के गर्न सक्छ त्यो उसको भवन घर बनाउनलाई चाहिँ आर्थिक सहयोग गर्ने भनेर अध्यक्षज्यूले त्यहाँ बाचा दिनु गर्नु भइसकेको छ। यहाँ प्रत्येक वर्ष तपाईँको मानवको तपाईँको क्षति भइरहेको छ। पोहोर पनि तपाईँको 2जना मान्छे खायो, के अरे बाघले खायो यहीँ अलिकति अगाडि, अनि तपाईँ त्योभन्दा अगाडि तपाईँको 3जना मान्छे मार्यो। वर्षौँ मान्छेको मानवको तपाईँको क्षति पनि भइरहेछ, घरको क्षति पनि भइरहेछ, धनजनको क्षति, बालीनालीको क्षति सबै भइरहेछ। हेर्न सकिन्छ तपाईँको 6-7 बजेपछि त्यहाँ वन्यजन्तु तपाईँको हात्ती गैँडा त छ्यापछ्याप्ती भेटिन्छ। यहाँ तपाईँको बालीनाली लगाउँछ, तर यहाँको बसोबास कस्तो छ भने यो ठाउँमा 70% भूभाग शुद्ध ऐलान जग्गा छ। त्यो ऐलान जग्गाहरू फेरि तपाईँ चितवन राष्ट्रिय निकुञ्ज मध्य क्षेत्र अन्तर्गत तपाईँको छेउछेउमा पर्छ। त्यसले गर्दाखेरि वन्यजन्तु संरक्षण त्यही ऐलान जग्गा बसोबास गर्ने मान्छेहरूले गरिरहेकै छ। उनीहरूले तपाईँको बालीनाली लगाएको छ, वन्यजन्तु आएर खाएको छ, उनीहरूको तहसनहस गरिदिएको छ, तर त्यसको उचित क्षतिपूर्ति चाहिँ पाइरहेको छैन। किनभने उहाँहरूको जग्गा चाहिँ शुद्ध ऐलान भएको कारणले गर्दाखेरि उहाँहरूलाई क्षतिपूर्ति चितवन राष्ट्रिय निकुञ्जले नेपाल सरकारले कहीँ कतैबाट उपलब्ध गराइरहेको छैन। त्यो भित्र फेरि तपाईँको भवनको घरहरू तपाईँको त्यो के अरे भत्काइदिएको छ भने त्यसको चाहिँ क्षतिपूर्ति भनेर चाहिँ चितवन राष्ट्रिय निकुञ्जबाट नभए मनहरी गाउँपालिकाबाट चाहिँ तपाईँको दोहोरो सेवा सुविधा नहुने तरिकाले दिइरहेको अवस्थाहरू छ। अनि अर्को कुरा रह्यो तपाईँको यो ठाउँमा हरेक कुराहरू विकास निर्माण काम गर्दा यता गर्दा उता गर्दा तपाईँको चितवन राष्ट्रिय निकुञ्जबाट तपाईँको अवरोध आइरहेको छ। एक ट्र्याक्टर बल्ल लिन जाँदा पनि तपाईँको उहाँहरूबाट रोकथाम हुन्छ। एक ट्र्याक्टर तपाईँको बल्ल लिन जाँदा चितवन राष्ट्रिय निकुञ्जमा गएर कर तिरेर हरेक चिज गरेर मात्र तपाईँको त्यो सम्भव भएको कारणले गर्दा बस्ती संरक्षण यही मान्छे यहीँको मान्छेले गर्नु परेको छ, के अरे गर्नु परेको छ, त्यो वन्यजन्तु संरक्षण यहीँको मान्छेले गर्नु परेको छ। अनि खोला नालाले तपाईँ तहस नहस यहीँको बस्तीलाई गरिरहेछ। यो समस्या तपाईँको विशेष गरी भन्नुपर्दा चितवन राष्ट्रिय निकुञ्जको अवधारणा जुन छ त्यो अवधारणा अनुसार चाहिँ तपाईँको यहाँ के वन्यजन्तुलाई चाहिँ व्यापक रूपमा माया गर्ने, तर जनता मानिसहरूलाई चाहिँ तपाईँको त्यो वनजन्तुभन्दा नि तल्लो उसमा राखेका कारणले गर्दाखेरि चाहिँ तपाईँको यहाँ समस्या आइरहेको छ। हामीलाई लाग्छ कि हामी जनप्रतिनिधि, जनताको प्रतिनिधि, यहाँ जनता जुनसुकै समस्या पर्दाखेरि त्यो ठाउँमा हामी उभिनुपर्छ।
जनतालाई दिन रात नभनिकन हामी खटेर काम गर्नुपर्छ भन्ने कुराहरू हामीले बुझिरहेको छौँ। त्यो गरिरहँदाखेरि पनि मेन भनेको यहाँ समस्या भनेको चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको कारणले गर्दाखेरि चाहिँ हामीलाई एकदम असहज भइरहेको छ। कमसेकम नेपाल सरकारले अब नीति बनाउँदाखेरि संरक्षण क्षेत्र र संरक्षित क्षेत्रको परिभाषा चाहिँ तपाईँको उल्लेखित गराएर छुट्टै छुट्टै यो संरक्षित क्षेत्र र संरक्षित क्षेत्र भन्ने फरक फरक धार हो र तपाईँको वन जङ्गल र चितवन राष्ट्रिय निकुञ्ज र वन जङ्गलको अवधारणा पनि फरक फरक हो भनेर चाहिँ तपाईँको भोलि बनाइदियो भने भोलि यो ठाउँको जग्गा जमिनहरू नापजाप गर्न पनि सहज हुनसक्छ। नत्र भने पचासौँ वर्षदेखि भोगचलन गरेका जग्गाहरू यो ठाउँमा छ, यो वडामा छ, तर उहाँहरूले भोगचलन त्यो जग्गा भोगचलन गरेको छ, उहाँहरूले तपाईँको भोगचलन छोडपत्र गरेर तपाईँको मान्छेहरूले अरू मान्छेले भोगचलन गर्दै आएको छ, किनबेच गरिरहेको छ। त्यो गरिरहँदाखेरि पनि यहाँ समस्या के आइदियो भने भोलि नापजोप गर्ने समस्यामा चाहिँ यो ठाउँहरू भने चाहिँ चितवन राष्ट्रिय निकुञ्जको मध्य क्षेत्रभित्रको जग्गाहरू भएको कारणले गर्दाखेरि चाहिँ यो गर्न हुँदैन, यो तत्काल तपाईँको निस्सा वितरण रोक भनेर पहिला पनि परिपत्र आएको कारणले गर्दाखेरि हामीले निस्साहरू पनि के अरे वितरण गर्न रोके रहेको अवस्थाले गर्दाखेरि भोलि दिनमा कमसेकम तपाईँको अहिले जुन अहिले नेपाल सरकारले नीति बनाएर चाहिँ यस्तो खालको जग्गाहरू यति वर्षदेखि भोगचलन गरेको जग्गाहरूलाई चाहिँ तपाईँको कमसेकम जनताहरूले चाहिँ त्यो उहाँहरूको स्वामित्व आउने तरिकाले चाहिँ निस्सा वितरण गर्दा केही फरक पर्दैन, उहाँहरूले चाहिँ नाप नोक्सान गर्दा केही फरक पर्दैन, पूर्जा दिँदा पनि केही फरक पर्दैन भन्ने एउटा नीति बनाइदियो भने वर्षौँदेखि भोगचलन गरेको आदिवासी जनजाति तपाईँको पिछडिया वर्गहरूले चाहिँ तपाईँको आफ्नो स्वामित्व लिएर चाहिँ भोलि दिनमा त्यो जग्गाबाट भोगचलन गरेर आफ्नो के अरे हरेक परिपूर्ति त्यो जग्गाबाट चाहिँ गर्न सक्छ भन्ने कुरा यहाँलाई अवगत गराउन चाहन्छु। विशेष गरी अझ भन्नुपर्दा हाम्रो मनहरी गाउँपालिकाको यो वडा चाहिँ तपाईँको आधी भूभागहरू चाहिँ तपाईँको दुर्गम छ। रूपाचोरी फरिवाङ लगायत तपाईँको माथिल्लो भूभागहरू राक्स्याङ गाउँपालिकासँग जोडिएको छ। आधी भूभाग चाहिँ तल्लो तल्लो तपाईँको सुगम छ। यो झट्ट हेर्दाखेरि तपाईँको हाइवे टचसँग जोडिएको छ वडा देखिन्छ, तर तपाईँको माथिल्लो भूभाग जाँदाखेरि तपाईँ पुरै तपाईँको 29 किलोमिटर चान्चुन हाम्रो वडाहरू चाहिँ तपाईँको त्यस्तो के अरे दुर्गम छ। अनि विकासको काम गरिरहँदाखेरि तपाईँको के हुन्छ भने अब बजेटमा माथिल्लो निकायबाट आउँदाखेरि भूभागको हिसाबले जनसङ्ख्या हिसाबले बजेट बाँडफाँड भइदियो भने पक्कै पनि विकासको काम गर्न सहज हुन्थ्यो, तर त्यस्तो छैन अहिलेसम्म। यो अहिले भन्नु सङ्घीय बजेट छुट्याइरहँदाखेरि तपाईँको यो क्षेत्रलाई यो वडालाई तपाईँको शून्य सङ्घीय बजेट छ, तर त्यही राप्तीको तपाईँको नगरपालिकामा अहिले तपाईँको 29-30वटा तपाईँको सङ्घीय बजेटहरू परिरहेछ। सरकारले भनिरहेछ काहीँ क्षेत्रमा कुनै ठाउँमा चाहिँ हामीले त्यस्तो खालको वातावरण सिर्जना गर्दैनौँ, सबै समावेश हिसाबले बजेट बाँडफाँड गर्छौँ, आवश्यकता हिसाबले बजेट बाँडफाँड गर्छौँ भनिरहँदाखेरि अहिले तपाईँ यहीँबाट के अरे सङ्घीय चुनाव जित्दै जानुभएको प्रशान्त उप्रेती हुनुहुन्छ। कमसेकम भूभागको हिसाबले यो ठाउँको के अरे जनघनत्व हिसाबले दुर्गम हिसाबले तपाईँको यहाँको आवश्यकता परिपूर्तिको हिसाबले पनि तपाईँको यो ठाउँमा केही बजेट छोड्नु पर्ने विडम्बना तपाईँको बजेट चाहिँ यस वडामा तपाईँको न्यून बजेटै नपरेको भएको कारणले गर्दा अलिकति दुःख लाग्छ। परिवर्तन परिवर्तन भनेर व्यापक रूपमा तपाईँको हिजोतिर मत मागिरहेको हामीले सबैले देखिरहेको छौँ, बुझिरहेको छौँ। तर परिवर्तन भइरहँदाखेरि यो ठाउँको समस्या, यो ठाउँको जनताको परिस्थिति हरेक कुराहरूमा चाहिँ के परिवर्तन भयो त, के खालको बजेट सिर्जना भयो त? जुन ठाउँमा जस्तो खालको तपाईँको बसोबास गरेको छ, जस्तो ठाउँमा जे उब्जाउ हुन्छ त्यो खालको त्यो ठाउँमा चाहिँ त्यस्तै खालको चाहिँ वातावरण सिर्जना हुने खालको चाहिँ तपाईँको हामीले त्यहाँनिर त्यो जनताको जीवनस्तर उकास्ने खालको कार्यक्रम सञ्चालन गर्न सकेदेखि चाहिँ पक्कै पनि यो ठाउँको जनताहरूले चाहिँ त्यहाँबाट लाभ लिने, त्यहाँ यहाँको जनताको जीवनस्तर उकास्ने खालको कार्यक्रम चाहिँ हुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद यहाँ सबै। त्यो समावेश गरेका छौँ, हामीले बजेट माग पनि गरेका छौँ। कमसेकम चितवन राष्ट्रिय निकुञ्जभित्र जिप लाइन, फायर लाइनहरू हामीले बनाइदिने, यहाँबाट चाहिँ तपाईँको नाका बनाइदिने।
ढुङ्गा हान्नु मिल्छ मिल्दैन?
मिल्दैन,
हुँदैन, जोगितालमा हान्नु हुँदैन होला है।
अलिकति चल्दै है।
चलेको थियो अघि, ढुङ्गा हान्यो, ढुङ्गा अघि चलेको थियो कि यहाँ यो कुनाबाट उता गएको कि ए
आफूले हान्देऊ न।
त्यही भित्र हल छ र
खै त्यही भनेको।
को भवन कहिले सम्पन्न हुन्छ र यहाँ कहिले यो प्रशासनिक भवनबाट कार्य शुभारम्भ
मनहरी गाउँपालिकाको भवन चाहिँ अब हाम्रो यो म्याद सिद्धिन अलिकति हाम्रो यो चाहिँ असारको 15 गतेसम्म हो। असारको 15 गतेसम्म पनि म्याद हुँदाहुँदै पनि केही दिन हामीले, महिना पनि होइन, केही दिन हामीले म्याद थप गर्नुपर्ने अवस्था हुन्छ। त्यसकारण हामी साउन महिनाभरि मैले निर्माण व्यवसायीसँग कुरा गर्दा पनि यो साउन महिनाभित्र हामी हस्तान्तरण गर्छौँ भनेका छौँ। भनेपछि हामी साउन महिनामा हामी यो पालिका भवनमा हामी सम्पन्न भएर यो हामी सर्ने हामी तयारी गर्छौँ।
समग्र हामीले आज मनहरी गाउँपालिका भ्रमण गऱ्यौँ होइन, यो आर्थिक वर्षमा पनि तपाईँहरू बजेट बनाउँदै हुनुहुन्छ। यो आर्थिक वर्षको बजेट चाहिँ पालिकाको मुख्यतया केलाई प्राथमिकता राख्छ?
मनहरी गाउँपालिकाले मैले अघि नै पनि कुरा राखेको थिएँ कि यो वर्ष पनि मित्रता कार्यक्रम ल्याउँदै गर्दा, बजेट ल्याउँदै गर्दा विगतमा गरिएका जनमुखी कामहरू जनता गरिब विपन्न वर्गहरूलाई चाहिँ स्वास्थ्य बिमा, निःशुल्क छात्रवृत्ति, गरिबसँग विशेष कार्यक्रम अन्तर्गतका निःशुल्क छात्रवृत्ति र स्वास्थ्य बिमा कार्यक्रमहरूलाई हामीले निरन्तरता गर्छौँ। हामीले दुःख परिवारलाई मृत्यु हुँदाखेरि चाहिँ पालिकाका जनप्रतिनिधिहरू आफै उपस्थितिमा चाहिँ 20,000 रुपियाँ दिने कार्यक्रमहरूलाई निरन्तरता गर्छौँ। सङ्घीय सरकारले क्यान्सर र मृगौला पीडितहरूलाई पहिलो कार्ड होल्डरलाई मात्रै दिनु भनेकोले चाहिँ अहिले हामीले गरिबहरूलाई चाहिँ सिफारिस वडाबाट सिफारिस भएर आएपछि उनीहरूलाई मासिक 5,000 रुपियाँ दिने गरी हामीले यस्ता कार्यक्रमहरूलाई पनि समावेश गर्छौँ। र सँगसँगै हामीले मित्रता कार्यक्रम ल्याउँदै गर्दा अरूका कुराहरूमा पनि छलफल गरेर कृषिका कुराहरूलाई पनि नयाँ तरिकाले चाहिँ नयाँ औजारहरू चाहिँ ल्याएर किसानहरूलाई वितरण गर्ने देखि लिएर बाली बिमालाई निरन्तरता दिनेदेखि लिएर यस्ता कुराहरूले गर्दाखेरि चाहिँ किसानलाई चाहिँ यो दुधको भुक्तानी चाहिँ जिम्मा पालिकाले लिने कुरालाई निरन्तरता गर्दै अरू कुराहरू जनताका समस्या कुराहरूलाई निरन्तरता कार्यक्रममा ल्याएर हामीले समावेश गर्छौँ।
मनहरी गाउँपालिका एक हिसाबले मकवानपुरको अन्न भण्डार पनि देखिन्छ, कृषिका हिसाबले तरकारी खेतीका हिसाबले पनि महत्त्वपूर्ण छ। कृषिको क्षेत्रमा पालिकाले देखिने गरी चाहिँ यहाँले के काम गर्नुहुन्छ?
किसानहरूको वास्तवमा अहिले मेन समस्या भनेको चाहिँ किसानहरूले उत्पादन गर्छन् होइन, उत्पादन गरिसकेका वस्तुहरू बजारमा बिक्रीको लागि बजारीकरण छैन र किसानहरूले त्यो बजारीकरण नहुँदै गर्दाखेरि किसानहरूले पालेको गाई भैँसी बेच्न थालिसकेको थियो। अब त्यसको बजारीकरणको जिम्मा गाउँपालिकाले लिँदै गर्दाखेरि अहिले किसानहरू धेरै किसानहरूले गाई भैँसी पाल्न थालेको छ। अब हामीहरूले बस्तीपुरमा रहेको एउटा सौर्य इन्डस्ट्रिज फुड इन्डस्ट्रीसँग अब पालिकाले सम्झौता गर्न पहल गरेको छ। 2-3 चरण छलफल गरेका छौँ। किसानहरूलाई मकै लाउन दिने, न्यूनतम रेटमा सम्झौता गर्ने, बजारको मूल्यभन्दा बढी उद्योगलाई दिने गरी सम्झौता गर्ने र पालिकाभरि उत्पादन गरेको मकै चाहिँ यो सौर्य फिड इन्डस्ट्रिजले लिने गरी पालिकाले सम्झौता छलफल अगाडि बढाइरहेको छ। मेरो कार्यकालमा मेरो अब आउने चाहिँ अर्को समयमा चाहिँ मिनिस्टर कार्यक्रममा यो कुरालाई नै समावेश गराएर किसानहरूले उत्पादन गरेको मकैको न्यूनतम मूल्य तोकेर हामीहरूले त्यो चाहिँ सौर्य फिडसँग सम्झौता गऱ्यो भने किसानहरू मकै लाउन आकर्षित हुन्छन्, धेरै किसानहरूले मकै लाउँछन्। त्यो लागेको मकै किन्ने जिम्मा सौर्य फिड इन्डस्ट्रीले र सङ्कलन चाहिँ सहकारी मार्फत चाहिँ गराउन सक्यौँ भने कम्तीमा किसानहरूलाई त्यो मकै बालीमा चाहिँ एउटा चाहिँ लाउन ढुक्क हुने गरी हामीले त्यो वातावरण बनाउँछौँ। र सँगसँगै यो विशेष गरी यो साबिक हाँडी खोला गाविस चाहिँ यो तरकारी खेतीहरू बढी लाउने थलो, जहाँ चाहिँ मूल्य नपाएर धेरै किसानहरूले त्यो बेलामा चाहिँ मूल्य नपाउँदा बारीमै तरकारी फाल्न पर्ने अवस्था भइरहेको थियो। तर अब अहिले कोल्ड स्टोर पनि चाहिँ अब लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ। सञ्चालन आएपछि ती मूल्य नपाउँदाखेरि तरकारीहरूलाई कोल्ड स्टोरमा राख्ने र बजारको मूल्य पाउँदाखेरि लगेर बेच्ने अवस्था सिर्जना भयो भने किसानहरूले बजारको मूल्य पाउँछन् र थप आकर्षित हुन्छन् तरकारी बाली लाउनलाई भन्ने बुझेर पालिकाले आफ्नै आन्तरिक स्रोतबाट कोल्ड स्टोर निर्माण गरिरहेका छौँ होइन। र विशेष गरी चाहिँ अर्को महत्त्वपूर्ण कुरा चाहिँ किसानहरूले लगानी गर्छन्, त्यसपछि बाली फल्ने बेलामा चाहिँ अहिले यो धेरै विपदहरू हावाहुरी असिनाबाट चाहिँ बालीहरू नष्ट हुने र त्यसले गर्दा किसानहरूले ठुलो धनजनको क्षति बेहोर्न पर्ने हुनाले किसानले अब त्योबाट चाहिँ आफूलाई सुरक्षित राख्न लागि चाहिँ यो कृषि बाली बिमा हामीले कार्यक्रम सुरु गरेका छौँ। हामीले अब सूचना पनि निकालेका छौँ, सबै किसानहरूलाई बाली बिमासँग जोड्न सक्यो भने त्यस्तो क्षतिबाट चाहिँ उहाँहरू बच्नुहुन्छ र पाक्न लागेको बाली क्षति हुँदा पनि उहाँहरूले उचित मूल्य पाउनुहुन्छ। त्यसको लागि पनि हामीले बाली बिमा चाहिँ अब किसानहरूलाई जोड्छौँ। र त्यो सँगसँगै गत वर्ष पनि 19 जना किसानहरूले बाली बिमा बाबतको पैसाहरू पाउनु भएको थियो। उहाँहरूले बिमा गर्नुभयो भएर पाएको हो। म सम्पूर्ण किसानहरूलाई म यो तपाईँहरूको मिडिया मार्फत पनि अब पालिकाले वडाले सूचना निकाल्ने बेलामा तपाईँहरू यो सूचना थाहा पाएपछि वडा कार्यालयमा गएर बिमामा जोडिनु भयो भने तपाईँलाई हुने यस्ता क्षतिबाट न्यूनीकरण गर्छ। गाउँपालिका त्यो कार्यक्रमको लागि किसानहरूको लागि चाहिँ त्यस्तो कार्यक्रमहरू लिएर अगाडि बढिरहेको छ।
कृषि र पर्यटनलाई जोड्ने गरी त्यस्तो कुनै काम सम्भावनाहरू देख्नु भएको छ यहाँले केही कुरा जोड्नु?
पर्यटनको लागि पनि अब अहिले भर्खर पनि हामीहरू देवकोटको भ्यू टावरदेखि लिएर 65 फिटको गुम्बा मनहरी 8मा छ, त्यसपछि पिस पार्क, ऋषिश्वर मन्दिरहरू, पारिपट्टि जाँदाखेरि रमौली प्रतापपुरमा जङ्गली जनावरहरू चाहिँ तपाईँको चाहिँ बाघ, गैँडा, हात्तीहरू, चितल मृगहरू यस्ता उहरू सौरा र कसरामा जानेभन्दा बढी यतातिर देखिन थालेको छ। त्यसकारण अब यो कुराहरूलाई पनि अब सङ्घीय सरकार, प्रदेश सरकारसँग बजेट गरेर पालिकाले समन्वय गरेर अब पर्यटकलाई अलिकति भित्राउन सक्ने कुरा गरी हामी अगाडि बढिरहेका छौँ। र 5 नम्बर वडा पनि एउटा पर्यटकको लागि एउटा गन्तव्य स्थल भएको छ। त्यसपछि 1 नम्बरको भ्यू टावर बनिरहेको छ, त्यहाँ पनि पर्यटकहरू गएर चाहिँ अवलोकन गर्न सकिन्छ। त्यसकारण अब पर्यटनलाई जोड्न सक्यौँ भने पालिकाले एउटा राम्रो आम्दानी गर्छ, आय स्रोत बनाउँछ भन्ने विश्वास लिएका छौँ।
अघिल्लो कार्यकालमा चाहिँ, अघिल्लो भनौँ न योभन्दा अघिल्लो कार्यकालमा चाहिँ भौतिक निर्माणका क्षेत्रमा अहिले हामीले हेर्दा सरस्वती 1 नम्बर, 3 नम्बर होइन, 9 नम्बर, 8 नम्बरमा हेर्दाखेरि त्यही कुराहरूलाई चाहिँ निरन्तरता दिनुभएको छ। मकवानपुर जिल्लाकै सबैभन्दा बढी राजस्व सङ्कलन गर्ने आन्तरिक आम्दानी भएको पालिकाको हिसाबले अझै बढी भौतिक क्षेत्रलाई चाहिँ तपाईँहरूले कम चाहिँ मूल्यमा के अरे गर्नुभएको हो।
होइन, यस्तो अब हामीले भौतिक क्षेत्रमा धेरै ठाउँमा हात हाल्दा नि भोलि त्यो अस्तव्यस्त हुने, बनिरहेका संरचना बन्नु नसक्ने, तर अरू क्षेत्रमा हात हाल्दा पनि त्यो पनि एउटा राम्रो नहुने। तर यो कम्तीमा मेरो कार्यकालमा चाहिँ यो अधुरो कुराहरू नराखौँ र चाहिँ यो बनिरहेका संरचनाहरूलाई चाहिँ सम्पन्न गरौँ भन्ने उद्देश्यसहित म यो अधुरो कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउन लागिरहेको छु। मेरो कार्यकालमा अधुरो कुराहरूलाई पुरा गरेर छोड्छु, त्यो कार्यक्रममा चाहिँ म अगाडि बढिरहेको छु र त्यो पुरा गराउँछु भन्ने अठोट लिएर अगाडि बढिरहेको छु।
योभन्दा बाहेकको अर्को एउटा प्रश्न चाहिँ बारम्बार विवादमा आइरहने मनहरी गाउँपालिका ढुङ्गा गिटीका सवालमा चाहिँ तपाईँको धारणा के हो?
अब ढुङ्गा गिटी बालुवा यो हेर्नुहोस् विवादमा ल्याएको मात्रै आएको होइन। यो ढुङ्गा गिटी बालुवा चाहिँ के हो भने हाम्रो पालिकाको आन्तरिक स्रोत भनेकै यो ढुङ्गा गिटी बालुवाको हो। यो ढुङ्गा गिटी बालुवाहरू हामीले नियमसङ्गत रूपमा आइ गर्छौँ, त्यो आइ पास गर्छौँ, त्यसपछि हामीले ठेक्का प्रक्रिया निकाल्छौँ, ठेक्काबाट हामीले उत्खनन अनुमति र निकासी अनुमति दिन्छौँ र त्यो बापतको हामीले अनुगमन गर्छौँ र उहाँहरूको जति क्वान्टिटी हाम्रो पालिकाले चाहिँ सूचना निकालेको छ, ठेक्का लगाएको छ, त्यो बराबर हामीले चाहिँ उत्खनन भएपछि हामीले त्यो कुरालाई चाहिँ रोकिदिन्छौँ। अब यसलाई मान्छे अरूले विवादमा ल्याउँछन्, त्यो सरकारको कुरा होइन। तर अब राजस्व उठाउने कुरामा पालिकाले आफ्नो आन्तरिक स्रोत बढाउने कुरामा चाहिँ आइ गराएर त्योभन्दा बढी उत्खनन नगरिकन हामीले चाहिँ एउटा राजस्व बढाएर त्यही राजस्वबाट चाहिँ जनतालाई विकास गर्ने कुराहरूलाई अगाडि बढाएको।
पटक पटक विवादमा आउँछ नि यो कुरा।
त्यसको जवाफ मैले पटक पटक कसरी भन्नु भने एउटै कुरा हो। मैले तपाईँलाई फेरि पनि भने पालिकाको आन्तरिक राजस्व बढाउनको लागि चाहिँ आइ गर्छौँ, आइ गरेपछि ठेक्का लगाउँछौँ, ठेक्का गरेपछि हामीले चाहिँ ढुङ्गा गिटीवालाहरू अनुगमन गर्छौँ, ठेकदारलाई ठेक्का लागेपछि त्यो क्वान्टिटी बढाएर उत्खनन गर्न दिन्छौँ र निकासी गर्न दिन्छौँ।
यो वर्षको आन्तरिक आम्दानी कति छ ढुङ्गा गिटी बालुवा?
हाम्रो यो वर्षको ढुङ्गा गिटीवालाको हाम्रो 12 करोडको ठेक्का लागेको छ।
म यता बस्छु, मेरो म यता छु।
हस्, thank you.
मनहरी गाउँपालिकाको विभिन्न वडाहरूमा भ्रमण गरी मनहरी गाउँपालिकाले गरिरहेका भौतिक, तपाईँको सामाजिक, आर्थिक, यो कृषि, पर्यटन लगायतको क्षेत्रमा चाहिँ गरेका विकास निर्माण लगायतका कामहरूको विषयमा हामीले प्रत्यक्ष अवलोकन गर्ने, रिपोर्टिङ गर्ने यो कार्यक्रम मनहरी गाउँपालिकाको आर्थिक सहयोगमा नेपाल पत्रकार महासङ्घ मकवानपुरले समन्वय गरेर यो कार्यक्रमको आयोजना गरिएको थियो र यो कार्यक्रममा हामीले सार्वजनिक सूचना गरेर यहाँहरूलाई यो कार्यक्रममा सहभागिताको लागि आह्वान गरेका छौँ। यद्यपि हामी 30 जना जति करिब करिब पत्रकार साथीहरू आज भेला भएर यो कार्यक्रम सम्पन्न गर्ने चरणमा आइपुगेका छौँ। हामी अवलोकन भ्रमण पनि सम्पन्न गरिसकेका छौँ र यो क्रममा मनहरी गाउँपालिकाका आदरणीय अध्यक्ष रञ्जन कालाखेतीज्यू हामी सँगसँगै हिँडेर उहाँले यो वस्तुस्थिति पनि जानकारी गराउनु भएको छ र समग्रतामा हामीले गरिरहेका कामहरू के हो, मनहरी गाउँपालिकाबाट सम्पन्न भएका कामहरू के हुन् भन्ने विषयमा पनि उहाँले हामीलाई प्रष्ट जानकारी गराउनु भएको छ र हामीले मिडिया मार्फत प्रचार प्रसार गर्ने हेतुले यो कार्यक्रम हामीले तय गरेका छौँ र यो कार्यक्रम समापन गर्दै गर्दाखेरि मनहरी गाउँपालिकाको अध्यक्ष रञ्जन कालाखेतीज्यूलाई आफ्ना भनाइहरू राखेर धन्यवाद ज्ञापन गरिदिनुको लागि म अनुरोध गर्दछु।
महासङ्घको सचिवज्यूलाई आज हाम्रो यस मनहरी गाउँपालिकाको प्रगतिहरूको विषयमा भौतिक निर्माण, कृषि, यो पर्यटनको क्षेत्रमा कति काम भइरहेको छ भनेर हेर्न आउनुभएका पत्रकार महासङ्घका अध्यक्षज्यू, विभिन्न चाहिँ अनलाइन चाहिँ पत्रकारज्यूहरू सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र विशेष गरी एकदम म आज खुसी छु तपाईँहरूसँगै आफूले गरेका कामहरू, आफ्नो कार्यकालमा भएका कामहरू तपाईँहरूको साथमा सँगै गएर हेर्न देखाउन पाउँदा मलाई एकदमै म गौरवान्वित छु। भनिन्छ एउटा कुनै पनि व्यक्तिहरू चाहिँ राम्रो सफल हुनलाई यो मिडिया पत्रकारहरूको ठुलो हात हुन्छ भन्छन्। तर हाम्रो पालिकाले म आफै भन्छु, म धेरै यो मिडियाबाजी गर्ने म पर्दिनँ है। मलाई त्यस्तो आफैलाई पनि धेरै आफ्नो गरेको काम के आफै प्रचार गर्नु जस्तो लाग्छ होइन। म तपाईँलाई बिहानै भन्छु, म अहिले पनि एउटा कार्यक्रम भन्छु, म बिहानै म एउटा वडा अध्यक्षले फोन गर्नुभयो, एउटा हात्तीले घर भत्कायो अझै आउनु पऱ्यो भने म जुरुक्क उठेर म बिहान त्यहाँ घरमा पुगेँ। त्यो घरमा पुग्दै गर्दाखेरि 7जनाको परिवार, 3-4जना बच्चाहरू, आमा बुवा भाइहरू रहेछन्। हात्तीले घर भत्काइदिएछ, उनीहरू भित्तामा टाँसिएर ज्यान जोगाएर बसेको छ। एकदमै दर्दनाक भयो। मैले तुरुन्तै भनेँ, तपाईँहरूको यो घर बनाइने जिम्मा पालिकाले लिन्छु, तपाईँहरू नआत्तिनुहोस्, यो जति क्षति भएको छ तपाईँहरूको त्यो पालिकाले जिम्मा लिन्छ भन्दै गर्दा त्यस्तै अध्यक्ष एउटा युट्युबर बोकेर जाने भने त्यो न्युजहरू अलिक भाइरलै हुन्थ्यो होला। तर हामी त्यस्तो कुराहरू के मिडियामा ल्याउँ जस्तो लाग्छ। तर आज तपाईँहरू नै आइदिनु भयो भने पालिकाको यति धेरै कामहरू भएका छन्, 4 वर्षमा गरेका कामहरू। अब मनहरी गाउँपालिका मात्रै होइन, मनहरी गाउँपालिकाका वासीहरू देश विदेशमा बस्नु भएका सम्पूर्णले मनहरी पालिकाको यो गतिविधिहरू थाहा पाउनुहुनेछ। यति धेरै महत्त्वपूर्ण काम गरिदिनु भएको छ, त्यसको लागि चाहिँ म एकदम तपाईँहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। एकदम आभारी छु तपाईँहरू पनि। मेरो त्यो कमजोरी पनि होला है, म खासै त्यति फोटो अपलोड गर्दिनँ, पोस्ट गर्दिनँ, तर पनि म चाहिँ एउटा जनताको सेवक भएर आएको छु। म जनताको सेवामा समर्पित छु। मेरो 5 वर्ष कार्यकाल म चाहिँ जनताले मलाई विश्वास गरेर जुन ठाउँ पुर्याएको छ, म जनताको सेवा गरेर आउँछु। म जनताको सेवा गरेर आउँछु भन्दा आएपछि पालिकाले दिएको तलब भत्ताहरू लिन्न, जनताको नाममा सेवा गर्छु। त्यो लिएँ भने मैले सेवा गरे जस्तो ठहर लाग्दैन। त्यसकारण मैले सरकारी गाडी चढ्दिनँ भनेको म आफ्नो पर्सनल गाडी चढिरहेको छु, 4 वर्ष पुगिसकेको छु। त्यसकारण म जनताको लागि सेवा गर्छु भन्न आएपछि मैले जनतामा आफूले सक्ने बुद्धि विवेक यो शरीर सबै प्रयोग गरेर जनताको लागि हरेक समय म जनताको सेवाको लागि समर्पित छु भनेर म तपाईँहरूको यो कार्यक्रम मार्फत भन्ने कुराहरू राख्दै फेरि पनि तपाईँहरूले आज यो कार्यक्रम आइदिनु भयो, 1 देखि 9 वटाको भिजिट गरिदिनु भयो र यहाँको गरेका कामहरू हेरिदिनु भयो। आशा छ यो प्रचारहरू मनहरीवासीले सबैले थाहा पाउँछन् भन्ने विश्वास छ। म आफ्नो भनाइ यहाँ गर्छु। हस्, धन्यवाद।
र अबको क्रममा आफ्नो छोटो भनाइ राखेर यो आजको यो भ्रमण कार्यक्रम समापन गरिदिनु हुनको लागि नेपाल पत्रकार महासङ्घ मकवानपुरका अध्यक्ष बालकृष्ण अधिकारीज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। आजको यो मनहरी गाउँपालिकालाई नजिकबाट उहाँहरूका काम कारबाही, सर्भिस डेलिभरीका कुरा, जनमाझमा उहाँहरूले विकासका कामहरू कसरी गर्नुभएको छ भन्ने हिसाबमा पत्रकार महासङ्घको संयोजनमा हामी यो कार्यक्रममा आएका हौँ। मनहरी गाउँपालिकाका आदरणीय अध्यक्ष हामीसँग सँगसँगै जस्तो आधा दिनसँगै हिँड्नुभयो। सुरुवातमा हामी मनहरी गाउँपालिकाको 1 नम्बर वडाबाट प्रवेश गरेका थियौँ। त्यहाँ पनि पालिकाले गरेका सकारात्मक विकास निर्माणका सेक्टरका कामहरूका बारेमा हामीलाई जानकारी गराइदिनु भयो। अध्यक्षज्यू आफै सक्रियतापूर्वक सहभागी भएर हामीले मनहरी गाउँपालिका विगतदेखि, म किनभने 20-25 वर्षदेखि पत्रकारिता म आफै पनि क्रियाशील छु, हामीले विगतलाई र अहिलेलाई मनहरीलाई आज धेरै नजिकबाट निहाल्दाखेरि चाहिँ हिजो हामी मुस्किलले ग्राभल रोडहरू थियो हामी हिँड्दाखेरि यो बाटोहरूमा, आज हामी एकदमै जङ्गलको बिचमा चाहिँ कालो पत्रे सडक, आकर्षक सडक, एउटा विकासले पनि एक खालको चाहिँ कसरी सहजता ल्याएको छ, हाम्रा गाउँघरहरूलाई कसरी चाहिँ जोडिराखेको छ भन्ने कुराहरूलाई हामीले नजिकबाट हेर्ने, बुझ्ने, महसुस गर्ने अवसर पायौँ। दुईवटा हिसाबले यो कार्यक्रमको महत्त्व छ। एउटा चाहिँ के हो त भन्दा पत्रकार महासङ्घ र मनहरी गाउँपालिकाको संस्थागत सहसम्बन्ध पनि एउटा यसले सुदृढ भएको मैले महसुस गरेको छु। सँगसँगै उहाँहरूले गरेका विषयहरूमा यो चाहिँ हामीले पत्रकार सबै साथीहरूलाई चाहिँ यो फिल्डमा ल्याएर प्रत्यक्ष रूपमा विकास निर्माणका योजनाहरूलाई देखाएर नै कम्तीमा यो उहाँहरूले गरेका सकारात्मक कामहरू पनि चाहिँ प्रचार होस् भन्ने हिसाबले पत्रकार महासङ्घले यो कार्यक्रम आयोजना गरेको हो। यसमा उहाँहरूलाई हामीले दिन सक्ने सकारात्मक फिडब्याकहरू, किन भन्दा पत्रकार महासङ्घ र पालिकाको सम्बन्धमा यो कार्यक्रम भयो भन्दैमा तपाईँहरूलाई चाहिँ समाचारका कुनै पनि लेखहरूमा, रचनाहरूमा एउटा स्वतन्त्र पत्रकारले एउटा आफ्नो फिडब्याक दिने कुराहरूमा त्यस्ता कहीँ कतै पनि हाम्रो कुनै त्यस्तो हस्तक्षेप हुँदैन। यद्यपि सकारात्मक कुराहरूलाई हामीले ओझेलमा पार्दै गयौँ र खालि नकारात्मक।
मात्रै कुराहरू लिएर आउँदै गयौँ भने कहिलेकाहीँ चाहिँ सकारात्मक काम गर्नका लागि हिँडेका मानिसहरूमा नैराश्यता पनि आउन सक्छ। त्यस हिसाबले सँगसँगै हिजोको र आजको विकासको कम्पेरिटिभली तुलनात्मक ढङ्गबाट पनि एक खालको बुझाइ होस् र हामी सधैँभरि सहर केन्द्रित भएर चाहिँ गाउँमा नआइकन वस्तुस्थिति नबुझिकन लेख्नुभन्दा फिल्डमै आएर हेर्दाखेरि धेरै चिज पनि महसुस हुन्छ र आफैले त्यो चाहिँ एक खालको महसुस, जस्तो म 20-22 वर्ष अगाडि आउँदाखेरि मलाई जे महसुस भएको थियो त्यो आज हामीले फरक अनुभूति गऱ्यौँ। यहाँहरू पनि अहिले चाहिँ आउनु भएको छ, 15-20 वर्षपछि आउँदा यहाँहरूले देखेको मनहरी अझै फरक हुनसक्छ। त्यसले गर्दाखेरि फिल्डमै पुगेर यहाँलाई चाहिँ सबै साथीहरूलाई चाहिँ यहाँ लिएर आएर कम्तीमा मनहरी गाउँपालिकामा कस्ता छन् त सुशासनका कुराहरू भन्ने हिसाबले अधिकतम हामीले प्रयास गऱ्यौँ। अब आज पर्याप्त एक दिन त हुँदैन, यद्यपि यो अब फेरि चाहिँ यो मनहरी पालिकामा आएर साथीहरूले बढीभन्दा बढी समाचारहरू खोज्ने खालको ट्रेन्ड पनि बसोस् भन्ने हाम्रो चाहना छ। यो कार्यक्रममा पत्रकार महासङ्घका आदरणीय पूर्व अध्यक्ष दाईहरू भान दाई, राममणि दाई चाहिँ सक्रियतापूर्वक सहभागी हुनुभयो। आदरणीय कमल दाई चाहिँ एकदमै अग्रज पुस्ताले पनि अत्यन्तै यसलाई चाहिँ यो कार्यक्रमलाई उत्साहपूर्वक ढङ्गबाट सहभागिता जनाइदिनु भयो। हाम्रो माधव दाई लगायत र एकदमै चाहिँ हाम्रो युवा साथीहरूमा पनि एक खालको मैले उत्साह पनि देखेँ। फिल्डमा आउँदा रिपोर्टिङ गर्दा सबैको सक्रिय सहभागिता रह्यो। यो कार्यक्रमलाई सफल बनाउनका लागि सक्रियतापूर्वक सहभागिता जनाउनुहुने सम्पूर्ण हाम्रो प्रेस सेन्टरका आदरणीय एमपी सर, अब प्रेस युनियनका अध्यक्षज्यू पनि आउनुभएको थियो, सुभाषजी, सबै लगायत यो कार्यक्रमलाई एकदमै सबै साथीहरूले जुन ढङ्गबाट यसलाई सफल बनाउनको लागि सरसहयोग गर्नुभयो, यहाँहरू सबैलाई विशेष विशेष धन्यवाद। पत्रकार महासङ्घले आयोजना गर्ने यस्ता कार्यक्रममा आगामी दिनमा पनि यहाँहरूको यस्तै सहभागिता रहोस् भन्ने अपेक्षा राख्दछु। र मलाई एउटा के पनि लागिरहेको छ भने मनहरी गाउँपालिकाले सुरुवात गरेको छ, यो अरू पालिकाले पनि एक खालको चाहिँ यो पनि एउटा सिकाइ रहोस्। किन भन्दा सबैभन्दा चाहिँ महत्त्वपूर्ण कुरा के हो भने सञ्चारकर्मीहरूलाई खुल्ला ढङ्गबाट मोनिटरिङ गर्न जुन खालको आह्वान मनहरी गाउँपालिकाले गरिदिएको छ, त्यो चाहिँ सिकाइ अरू पालिकामा भयो भने पनि कम्तीमा विकास निर्माणका कामहरू कसरी भएका छन्, यहाँका सर्वसाधारणका गुनासा के छन् होइन, सबै कुराहरूमा चाहिँ सञ्चारकर्मीहरूले प्रत्यक्ष अनुभूति गर्न सक्छन्। यसका लागि यो कार्यक्रमका लागि सहकार्य गर्ने मनहरी गाउँपालिकालाई विशेष धन्यवाद र यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण पत्रकार साथीहरूलाई पनि धन्यवाद भन्दै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु।